रहन्छ नि त। अलिकति फिल गरेको छ, अलिकति अलिकति।
ए। चार्ट आयो हाइड्रो, अलिक हाइड्रो हेर्नु पऱ्यो होइन।
मार्केट फिनिस हो भनिसक्नु भएको छ। ल म नि फिनिस भएको, अब के बोल्नु यार।
आज अन्तिम रातो क्यान्डल हुन सक्छ है यो मार्केटको। हाइड्रो पावर र नेप्से त एउटै छ त अनि पुरै।
हजुर पिपी दाइ।
हाइड्रो पावर र नेप्से, हाइड्रो पावरको स्ट्रक्चर र नेप्सेको स्ट्रक्चर एउटै छ।
कोही त अनि हाम्रो यहाँ तल thank you sir हुनुहुन्छ, thank you universe भन्ने सर होइन।
कुनबाट बढेको?
हजुर।
3780बाट किन झरेको फेरि यो?
प्रमोद सर हुनुहुन्छ, प्रमोद सर माथि आउनुहोस्। आरबी दाई हुनुहुन्छ, आरबी दाई पनि बोल्नु भएको छैन, ठिकै छ दाई, आउनुहुन्छ मन लागेपछि। अशोक सर हो र?
यो हाइड्रो चाहिँ 3780बाट किन झरेको त फेरि तलतिर?
अशोक सर पनि हुनुहुन्छ। खोइ दाई किन झरेको हो यो, खोइ यार दाई।
आफै जानु पर्यो। आफै जान मलाई बाध्य बनाइदियो।
म फिबोनाची लाएर पनि हेर्छु दाइ, फिबोनाची।
फिबोनाची जहिले पनि ट्रेन्डिङ मार्केटमा काम गर्छ भाइ।
हो र दाइ, अहिले काम गर्दैन?
साइडवेज मार्केटमा काम गर्छ फिबोनाचीले।
ए मलाई थाहा छैन दाइ।
मलाई सोध, म भनिदिइहाल्छु नि।
त्यही त दाइ।
नजानेको कुरा मलाई सोध क्या राजा, म तिमीलाई एक नम्बरको ऊ बनाइदिन्छु।
हुन्छ हुन्छ दाजु। आरएसआई ल, आरएसआई 33मा हाइड्रोको के हो? हाइड्रो ल पड्किन लागेको छ है हाइड्रो सरहरू। ल के हो यो?
यो किन झारेको भन्ने कुरो हो क्या यो, त्यही भएर त किन झारेको भन्ने कुरो हो यो। अब कित्ता खान झारेको हो क्या यहाँ हेर, यी कित्ता खान त झारेको यो सबै।
नि दाइ खाएको छ नि किता हेर्नु न आम्मामामामा, आज त मिठो किता रहेछ आज।
अब यहाँ खेला हुन्छ। कुन चाहिँ कित्ता उठाएछ हेर त।
पैसो हाइड्रोमा पैसा है, पैसो हाइड्रोमा।
आज हाइड्रोमा कुन चाहिँ कित्ता उठाएछन्, कसको कित्ता उठाएछन् त्यो हेर। मार्केट नझरी मार्केट झारेछन् यहाँ खेलाडीले लागेछन् यहाँ।
हुन्छ दाइ,
यो भोलि 33।
हुन्छ दाइ। सिङ्गटी हेर्नु दाइ, सिङ्गटी झिङ्गटी हेर्नु दाइ, कस्तो राम्रो एकुमुलेसन भइरहेछ सिङ्गटीमा दाइ।
मैले
सिङ्गटी दाइ, हाम्रो सिङ्गटी।
यो मामफुलीहरूले कति पर्सेन्ट झारे? 3530बाट कति झारे यो? 30 होइन, 10, 30, 10, 35।
सिङ्गटीहरूलाई तपाईँले अलिकति ध्यान दिनु भएको छैन। सिङ्गटी यस्तो उड्नेवाला छ, यस्तो उड्छ सिङ्गटी। आमा। खाएको दिपक सर खाएको ठेलेको पनि हो, खाएको पनि हो, दुइटै।
हाइड्रो पनि अब फिनिस होला र फिनिस। मूल्य हेर्नुहुन्न क्या राजा, मूल्य हेर्नुहुन्न। जो मूल्य हेर्नु
हावा कुरा गर्नुहुन्छ के भन्नुहुन्छ नि, यता पनि हावा कुरा गर्दै हुनुहुँदो रहेछ।
हेन्जु दाइले गरेर आरएलएफएलबाट मिठो कमाइयो होइन हेन्जु दाइ?
यो हाइड्रो
अब आरएलएफएललाई कति कुर्ने हो दाइ?
कति कमायो हौ भन त?
त्यो भने दाइ मिठो।
कति मिठो भनेको?
मिठो के दाइ, मिठो मिठो कमाइयो क्या।
कति 100 पोइन्ट खायो?
हजुर हजुर।
आम्मा। अब आरबाटै आएको छ एउटा होइन, सबजनाले किन्नुपर्छ है, हामीहरू सबजना भएर आरएलइएल भन्नेलाई चाहिँ आँखा चिम्लेर भन्नुभयो नि, आँखा चिम्लेर
के रे हेन्जो?
बाइकको बाइक ठोक्नुपर्छ।
आरएलइएल आरएलइएल।
रियाल भन्ने क्या, रियाल सिंह, रियाल सिँगान हुने गरी दिएको दिएकै गर्नुपर्छ आरएलइएललाई पनि। त्यसको एसोसिएट सिइओहरूले सुन्दै होला कि तलतिर है, हामी आउँदैछौँ है आरएलइएलमा।
ए मामफुली के हो यो आरएलइएल त यार?
यो रियाल हो क्या, रियाल, रियाल स्टक हुन्छ नि।
कहाँ यस्तो
पहिला पहिला भन्थेँ नि मैले रियाल चुइने स्क्रिप्ट आउँछ है भनेर, यही हो रियाल एउटा।
फर्स्ट टार्गेटै 1200, सेकेन्ड टार्गेट त 1600 छ यार। त्यो हुन्छ हुँदैन नि त।
1600 2600 छ, 1600 भन्नुहुन्छ यार त। त्यस्तो यो आधा आधा कुरा नभन्नु न तपाईँ यार।
रियाल स्क्रिप्ट बुझ्नु नि, रियाल कहाँको करेन्सीको नाम पनि रियाल हो, बिर्सेँ यार मैले।
स्पेनको दाइ।
के को स्पेनको रियाल हुन्छ हो र जोतमा स्पेन
रियल मड्रिड।
स्पेनमा युरो चल्दैन र, ए रियाल चल्छ।
दाइले लेख्नु कतार रे।
अनि भरे अब रोनाल्डोमा बेट हान्दैछु कि छैन? रोनाल्डो टु स्कोर फ्रम होइन outside of the D box
Ronaldo
ओ हेन्जो राजा, ओ हेन्जो राजा,
भनेर।
Ronaldo to score no दाइ।
मैले हिजो एम्बापेमा होइन, मैले Mbappe to score from outside of the D box होइन भनेर चाहिँ त्यसमा हालिदिएको थिएँ।
ओ हेन्जो राजा, भोलि
इमेजिन गर न कस्तो भयो होला।
मिठो हानेको थियो हामीले।
त्यो त भोलि
कति दिएको थियो र दाइ? कति कति?
एकको 9 दिएको थियो।
ओ my, त्यत्रो है, त्यो त अर्कैबाट होला तपाईँको छुट्टै एप होला।
कुन चाहिँ हो? हेन्जोले बेटिङ पनि हान्छ, बेटिङ राजा पनि हो।
वर्ल्ड कपको बेला त अलिअलि दिने हो नि त यार, के छ र यार तपाईँहरू यार, गेमलाई इन्ट्रेस्टिङ बनाउने तरिका त्यो। तपाईँहरू त्यो अब एडिक्टेड तरिकामा त्यो जुन पाए त्यही चाहिँ नि त्यो परतिरको त्यो झुसे एफसी र त्यो बगम भुसे एफसीहरू खेल्दाखेरि पनि हान्नुभन्दा फरकै भयो होइन त्यो।
हुन्छ हो। केमा पैसा हाल्ने भन त, केमा हाल्ने हो?
अब आज चाहिँ मलाई किन हो किन रोनाल्डो एकदम रिसाएको छ होइन, त्यसले चाहिँ डी बक्स बाहिरैबाट हानिदिन्छ निकै धेरै सर्टहरू, एउटा न एउटा गोल चाहिँ लाउँछ आज।
त्यहाँ यार यस्तो गर्मी पनि हुन्छ यार, यो जिन्दगीको गर्मी यार।
हान्नु एउटा हानिदिनुहोस् Ronaldo to score from outside of.
कुन चाहिँ एप्लिकेसनमा हाल्ने हो भन्ने कुरो हो कि कुन चाहिँ एप्लिकेसनले धेरै दिन्छ भन्ने।
ए तपाईँहरूको अब अस्ट्रेलियामा कुन छ हेर्नु न यार, के त्यस्तो मलाई सोधिराख्नुहुन्छ।
म खेल्दिनँ के, मलाई त्यस्तो थाहा छैन।
ती साथीसँग हान्नु नि त अनि, आज एक एक लाखको खेल्छस्, आज रोनाल्डोले बाहिरबाट हान्छ भनेर, त्यो भएर सेफ हुन्छ, विथड्र पनि गर्नु सजिलो हुन्छ, साथीबाट दिइहाल्छ पैसा होइन।
अब मैले यो फुटबल हो, मलाई यत्रो फुटबल हो मलाई थाहा नै छैन। हिजो त मैले बल्ल थाहा पाएँ फ्रान्स र इराक पनि खेलेको रहेछ भनेर।
तपाईँ त भुसतिरै नै हुनुहुँदो रहेछ यार, यार भएन यार पिपी दाइ यस्तो यार कस्तो अनि यार।
लगेर हो मुला भयो भनेर।
ल इङ्ग्लिस प्रिमियर लिग यो के भन्छ युरोपियन कपहरू यताउता त्यो ठिकै, त्यो त बालै भएन कि, तर वर्ल्ड कपमा हिजो इराक र फ्रान्स खेलेको रहेछ, थाहा नहुने भएन हौ यो दाइ।
टाइमै हुन्न कि अब। टिभी खोलेर हेर्दा पो बिहान हेर्दा पो
फुटबल नहेरे पनि त्यतिसम्म त थाहा हुन्छ होला हौ आज कसले खेल्दैछ भनेर, के हुँदैन हौ।
थाहा छैन, थाहा हुँदैन मलाई, म त
वर्ल्ड कपमा भकुन्डो खेल्ने होला नि त होइन?
खै पिपी दाइ अर्कै अर्कै भकुन्डो हेर्दै बस्छ कि फुटबल भकुन्डो हेर्नु छोड्छ। पिपी दाइ पनि मलाई
अर्को भकुन्डो कस्तो अब भकुन्डो
हट्टेरी बुझेर नबुझे जस्तो गर्ने मान्छेहरू चाहिँ हामी पत्याइँदैन। तपाईँको कुरा सुन्दाखेरि चाहिँ नि टिकटकको इन्स्टाग्रामको एल्गोरिदमहरू अलि त्यस्तै त्यस्तै हो कि जस्तो लाग्यो।
मलाई।
फुटबल खोज्दै जाँदाखेरि अर्को फुटबल आउने पिपी दाइ के हो र?
एउटा भकुन्डो खोज्दा दुईटा भकुन्डो आउने।
हट्टेरी अर्कोले त फेरि बिताउँछ है।
रिपोर्टमा गएर त्यस्तो आउने बित्तिकै रिपोर्टमा गएर not interested.
तिमीले चाहिँ त्यो गर्छ जस्तो लागेन ल युवराज राजा।
साँच्चै भने त्यो साथीहरूले मलाई रिल पठाउँछ क्या, अनि त्यो उनीहरूले पठाएपछि मेरोमा आउने रहेछ के। बौला बौला साथीहरू छ मेरो साथीहरू, रिल पठाउँछ यार कस्तो कस्तो हाल्छ। यो इन्स्टाग्राम फेरि दाइ त्यसले अति रहेछ क्या, यो इन्स्टाग्राम छ नि दाइ, इन्स्टाग्राम अति रहेछ भने फेरि।
Not interested पो थिच्छ अरे यो युवराजले not interested चाहिँ थिच्छ जस्तो लागेन मलाई।
त्यो दाइ थिच्छु म। अनि आउँदैन, अनि त्यहाँपछि मेरोमा कोटहरू आउँछ, राम्रो राम्रो कोटहरू है।
मन परेको मन परेको not interested थिच्दै सेभ गरेर राख्छ।
वास लिएर।
तिम्रो टेक्निक चाहिँ मलाई थाहा छ है, मैले बुझेँ क्या, मैले बुझिसकेँ।
त्यस्तो चान्स छैन दाइ, चान्स।
ल ठिक छ, ठिक छ। अब राम्रो समय आउँदैछ होइन, हाँस्नुपर्छ, खुसी हुनुपर्छ। बबाल गजब, नाइस टु मिट you, टुङ टुङ ठिस भन्छ नि होइन माग्ने बुढाले। माग्ने बुढाले त के हो यार, लिकर स्टोर खोलेर हो कि त्यो के अफ लाइसेन्स स्टोर के खोलेर बसेको रहेछ होइन युएसमा। बुढो मान्छेले त धुर्मुस धुर्मुसको एकतिर काण्ड चल्यो, माग्ने बुढो युएस गएर त आम्मामा दोकानको साहु भएर है। साँच्चै गएको हो कि त्यो भिडियो मात्रै खिचेको हो?
गइसकेको त, पुगि नै सकेको त दाइ।
गएको है।
माग्ने बुढा भन्दा भन्दा माग्ने बुढा धनी भइसक्यो, तपाईँ हामी जस्ताको त्यस्तै।
त्यो मान्छेको भाग्य खुलाउनुमा चाहिँ के लाग्छ हौ मलाई चाहिँ तक्मे बुढा हो जस्तो लाग्छ है। तक्मे बुढाले चाहिँ त्यसको करियरमा ह्युज कन्ट्रिब्युट गरे यार। हुन त तक्मे बुढाले चाहिँ अब तक्मे बुढाले आफ्नो कुरा आफ्नो राम्रो गर्दा गर्दै पनि त्यसले यति स्ट्रङ आइडेन्टिटी बनायो कि बुढो मान्छेले जति इरेज गर्नु खोजे पनि सकेन क्या।
हो नि दाइ, हो हो हो।
हैरानै भयो तक्मे बुढा, जति खतरा रोल खेले पनि त्यो मान्छेलाई तक्मे बुढै भनेर चिन्ने कि। उसले आफैले पनि भनेको थियो। र अब यसो विचार गर्दाखेरि त्यो त त्यसको त लाइफ टाइम आइडेन्टिटी नै हो क्या, हो किन भन्नु त? राम्रो भन्नु कि एडभान्टेज पनि भयो, डिसएडभान्टेज पनि भयो होइन।
हजुर।
उसले अब अरू रोलहरूमा पनि हामीले त्यसलाई उयो नै भन्छौँ कि ए यो त
हजुर।
हेर्नु राजा,
तक्मे बुढा खेल्या रहेछ भन्छौँ होइन।
के अरे त्यो
त्यो उनको स्वेटर छ नि, उनको स्वेटर त्यहाँ पनि हामीले विल्सन खेल्या रहेछ भन्दैनौँ नि, ए तक्मे बुढा खेल्या रहेछ तक्मे बुढा है, आमामा।
विल्सन राई खेलेको रहेछ।
त्यो उयो हुन्छ क्या। अब भन न के भन्नु अब।
ओ हेर्नु राजा, गोल्ड गोल्ड कतिवटा माथि लाग्छ? मेरो पाँचवटा अर्डर छ यार पेन्डिङ, सेल गर्नु पर्छ पाँचवटा।
गोल्ड त अलिकति गाह्रो छ, कन्सलिडेट हुन्छ होला यो ठाउँमा, माथि अहिले नै नजानु पर्ने हो।
त्यही त, अहिले म त लगभग
गोल्डले एकचोटि यो जुन
3500 आउँछ जस्तो लाग्छ मलाई।
35 त आउँदैन अहिले नै।
आउँदैन।
भोलि चाहिँ आजको लोलाई स्विप गरेर भोलि चाहिँ पड्किनु पर्ने हो गोल्ड माथितिर। भोलि के बार हो? बुधबार होइन? गोल्ड एकचोटि 44.5 45 पुग्नु पर्ने हो।
4700 छ मेरो पाँचवटा अर्डर, 4700 4600 पाँचवटा अर्डर छ।
कति कति लटको हो पाँचवटा अर्डर? 10-10 लटको हो?
होइन, 10 लट के हुनु,
कतिको?
0.5 बिच 0.5को छ।
0.5को पाँचवटा भनेपछि 2.50। कतिको एकाउन्टमा 2.50 हौ? दाजु?
अँ, 0.5को पाँचवटा छ क्या त्यो, लिउँ कि जस्तो लागिरहेछ। एक दुई दिनमा फेरि माथि गयो भने फेरि घाटा लाग्छ, गाह्रो छ हौ। कहाँ के र। भोलि एउटा इन्डियनको यार मा कति 51 कि 52देखि अहिले होल्ड गरिरहेको छ यार। यहाँ हो यार, सक्दिनँ हो।
दाइ दाइ दाइ, म उता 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 होइन, यता झगडा पऱ्यो भनेर मान्छेहरू बोलाएर आउँछु पर्यो।
ल ल ल ल ल, आज यहाँ कसैलाई कसैलाई कुट्नुपर्छ हेरेर आज होइन। मार्केट अब तलमाथि हुने बेलामा घच्याक घुचुक हुने बेला कुट्नुपर्छ क्या दुईजनालाई, बल्ल ठिक हुन्छ। अनि यहाँ कहाँ यति मार्केट बढ्छ बढ्छ भनेर यहाँ उचालेर हुन्छ त, घट्छ भन्नु परेन, फिनिसै पार्नुपर्छ के। मार्केट त घट्ने नै हो भन्नुपर्छ, फिनिसै हो अब त फिनिस हो, अब त भाग्नुहोस् भन्नुपर्छ।
सब चोर हुन्, सब चोर हुन्, एउटा मात्रै होइन, जम्मै चोर हुन् कि। कुरो क्लियर छ।
न्युज।
मार्केट फिनिस भयो के भयो? ओ लक्ष्मी दाई।
इचिमोको इचिमोको क्लाउड कहाँ हो? हो रे, इचिमोको क्लाउड। पैसा कमाइएको छ भने त प्रभु बानिया।
हजुर दाई, हजुर को?
ल, पुलिस पुलिस आउला पक्रिन। लिङ्क कहाँसम्म छ? अब लिङ्क छ, मलाई थाहा छ भन्यो भने आउँछ पुलिस अहिले।
होटल फरेस्ट इनमा स्टप लस ठोके त प्रभुजी हाने छैन नि। मैले हिजो भनेको थिएँ नि, still I'm waiting for averaging. एभरेजिङको लागि स्टिल म कुर्दैछु, आज पनि कुरेँ, स्टिल वेटिङ एभरेजिङ गर्नलाई। स्टप लस गर्न पनि त्यो कि त होइन, मैले पहिला नै भने, मैले मेरो क्यापेसिटीको 20% 15% लिएको त्यो प्राइसमा होइन। So I'm looking for averaging, तर एभरेजिङ गरिसकेको छैन। र आजको बजारमा जुन भयो नि दाइ, अब हुन्छ कि होइन, अब मेरो आफ्नो तरिका हो, मैले तपाईँहरूलाई हिजो पनि भन्थेँ होइन, माहौल भेटेको छैन बजारमा, ट्रेडिङ माहौल भेटेको छैन भनेर भनिरहेको थिएँ। स्टिल आजको घटाइले पनि अझै केही समय कुर्नुपर्ने हो कि भन्ने डर लाग्यो। सो आजको स्ट्रक्चर, आजको फलिङ अनुसारले आउने समयका लागि स्टिल म बाइङको लागि वेट एन्ड वाच सिनारीमै छु। अब धेरैले यो ब्रेकडाउन के अरे एसएमसी कन्सेप्टहरू लाएर त्यो ब्रेकडाउनहरू पछि लिक्विडिटी लिएर ट्र्याप गरेर माथि जाला भन्ला, हुन्छ, त्यो केस पनि हुन्छ हाम्रो मार्केटमा, तर त्यो केस धेरै हुँदैन कि हाम्रो मार्केटमा, because हाम्रो मार्केट बोथ वे मार्केट है। जब बोथ वे मार्केट हुन्छ, एउटा लिक्विडिटी लिने पार्टहरू होइन, मार्केटले बोथ वे मार्केटमा धेरै हुने चान्सेस हुन्छ। हाम्रो वान वे मार्केटमा हुन्छ, नहुने होइन, होइन, तर धेरै हुँदैन। मैले देखेको है, मैले देखेको कुरोहरू। सो स्टिल घट्छ बढ्छ भन्दा पनि ट्रेडिङ माहौल स्टिल बनेको छैन मार्केटमा। र मैले हिजो पनि भनेको छ, 2680 बिलो एजी बजार जान्छ भने still wait and watch for buying. के देख्नु भएको छ दाइहरूले नि, यसो भन्नु नि दाइ। ट्रेड गर्ने माहौलै बनाइदिएन कि दाइ मार्केटले।
ट्रेड गर्ने माहौल त बनिरहेछ त प्रभुजी। घट्ला जस्तो लाग्यो स्टप लस हान्यो, बढ्ला जस्तो लाग्यो किन्यो।
तर कसम कसम से, तर दाइ के होइन, यदि इन्ट्राडे हाम्रो मार्केटमा भइदिएको भए
ए कुन चाहिँले रुम एन्ड गरे यार, यहाँ मोड नबाँड्नु है दाजुहरू, हेन्जो भाइलाई बाहेक अर्को ठाउँमा रुम एन्ड गरे यार कसले।
आज म भर्खरै यता गो टु रुम भनेर पिन गर्नुभयो कसैले, अनि म त गोमा थिचेको यहाँ आइपुगेँ, अनि ठ्याक्क पनि है।
ए रुम एन्ड गर्नेको चाहिँ बुढी औँलामा कहिले नजाने गरी एउटा मुसोको ठेलो उठोस् है। त्यो थिच्दाखेरि पनि बाहिर सेल त्यो नजिक हुँदाखेरि पनि दुईतिरै त्यो छुने गरी क्या।
रुमिन गर्ने चोर हो। रुमिन गर्ने पक्कै चोर हो।
त्यो मान्छेको।
हेर्न मिल्छ त कसले गरेको भनेर।
त्यो मान्छे त्यो मान्छे हान्जो राजाको साथी हो।
ए मिल्छ नि हो।
अँ, त्यहाँ 15 भनेको हो, 1500 है के हो।
रुमिन गर्ने चोर हो। चोर हान्जो राजाको साथी हो।
प्रोफेट राजा, तिम्रो तिम्रो त मुसा आउने भएर बुढी औँलामा अब यार।
ए प्रफिट नै रहेछ हावा।
त्यो तिम्रो बुढी औँलामा मुसा आउने भएर मैले त अब यो मनबाटै अब भनिदिइहालेँ होइन। रुमेन्ट गर्नेको चाहिँ बुढी औँलामा मुसाको ठेलो आओस् ठुलो होइन।
उसो चाहिँ होइन, बेला बेलामा मुसी चाहिँ आइरहेको छ राजा।
तर गल्ती मैले गरेको छु, गल्ती मैले मोड दिएको हो, मलाई मोड दिइहाल्नु एउटा दाइले, अनि मैले मोड दिएँ प्रोफेट दाइलाई।
तर एकदमै माया छ भाइलाई, भाइले एकदमै माया गर्छ भाइलाई होइन, भाइलाई पनि धेरै धेरै माया।
गल्ती चाहिँ मैले।
हाउस इन्क्वायरीलाई अलिक गाली गर्नु पर्ने थियो हाम्रो 15 क्यान्डल सरले होइन।
तर दुईटा क्यान्डल तिनटा क्यान्डल त बनिसक्यो त यार, 15वटा पुऱ्याउँछ जस्तो लागिरहेको थियो, के छ विचार?
दुईटा भइसक्यो अब 13वटा त 13वटा हुँदाखेरि त क्लब हाउसमा त त्यसमा त बोल्ने त हामी दुईजना त होला नि, अरू त सबै सेल भएको।
ओ 98 त यो मारिया भन्नेलाई बोलाएर बोल्नु त यार, मारिया भन्नेलाई।
यस्ता मारिया पारिया सारिया म बोल्दिनँ यार, मलाई आउँदैन।
अघिको मेरो र घामको राजनीति सही जस्तो छ फेरि।
98 दाइ यार, थ्याट। बोलौँ बोलौँ लाग्दा लाग्दै पनि के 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 बोली पठाइहाल्नुहुन्छ र 98 दाइले। ल अब यहाँ के कुरा गर्ने हो ल प्रभु दाइ, जाओस् यार तपाईँको एक दुई शब्द।
सानो कार्यक्रम राखौँ नि त, बुल सकिएको जस्तो लाग्ने त्यो बुल सकिएको हो भनेर कमेन्ट गरौँ त। बुल बाँकी नै छ जस्तो लाग्ने बुल बाँकी छ भनेर लेखाउँदा एकपल्ट खै कति हो के के रहेछ हेरौँ।
यति बेला कसैलाई खासै च्याट गर्ने टाइप गर्ने त्यो जाँगर छैन जस्तो लाग्यो मलाई 98 दाइ।
हामी कसैको कुरा सुन्दैनौँ, न त ह्यान्डोको न त फ्यान्जोको सुन्छौँ। वान एन्ड ओन्ली प्रभु गुरु। प्रभु गुरु जाओस्, तपाईँको आज धारा प्रवाह रूपमा जाओस्। अब अरू भने त्यस्तै हो होइन, हामी भने हावादारी कुरै त्यो भने त पुरै हावादारी झन् कुरै नगरौँ।
तपाईँ प्रभु दाईलाई नजिस्काउनु है धेरै। प्रभु दाईलाई जिस्काउनु भने के हुन्छ थाहा छ होला नि फेरि। एक दुईवटा इङ्ग्लिसमा गयो भने त फेरि तपाईँको कानबाट फेरि फट्याङ्ग्राहरू उड्न थाल्छ है।
प्रभुजीको सुनिन्छ। ए गरिदिउँ यार, म यार मैले त
प्रभु दाई इङ्ग्लिस मोडमा हुनुहुन्छ आज? खै
डेफिनेटली भन्दै आउनुहुन्छ उहाँले।
डेफिनेटली होइन, अभियसली भनेर तपाईँलाई फेरि के के अभियस कुरा छ सबै दिएर जानुहुन्छ है।
यसपालि चाहिँ 3200को आशा देखाइदिएर 3200 तलैबाट बुल सिद्ध्याइदियो यार खेलाडीले, यस्तो होइन त।
तर के तपाईँले बोलाउने बित्तिकै प्रभु दाई जानुभयो त कि पिपी दाई यार त्यस्तो साह्रो नहुनु न। प्रभु दाईले कस्तो अलि अघि दिँदै हुनुहुन्थ्यो, कसले त्यो रिसाएको रियाक्सन गर्नुभयो, त्यस्तो गर्नु हुँदैन नि।
अर्को होइन, एउटा कुरा मैले के भन्दै भन्दाखेरि अब यो आज के बार हो? बिहिबार होइन, शुक्रबार।
बिहिबार बिहिबार आज।
अर्को हप्ताको क्यान्डलले चाहिँ 3200 कट्ने नकट्ने चाहिँ निदो गर्छ है, म त्यति भन्दै।
ब्रदरहरू, यही क्लब हाउसमा चाहिँ दुई चारजना घन्टे खरानीहरू कहाँ कहाँ नरुदासम्म बजार बढ्दैन, ल लेखेर राख्नुहोस्।
त्यो बेलासम्म काङ्ग्रेसका साथीहरू चाहिँ रुखमा झुन्डिन्छन् है, तपाईँहरूले विचार गरेको छैन।
घन्टेर हुन्छ भन्ने मान्छे को, घन्टेर हुन्छ भन्ने मान्छे को आइत फेरि बोलाउँदा आफै रोएर कचौरा कचौरा भरि।
तर तपाईँहरूलाई तितो सत्य म भनिदिन्छु क्या, तितो सत्य।
एकछिन, दुईजना हाम्रो घन्टे ग्याङ र काङ्ग्रेस ग्याङको अब कुरो लागिरहेको छ, तपाईँहरू बिचमा नबोल्नुहोस् है।
जबसम्म
ह्यान्जो नबोलाउ त एकछिन।
हजुर ए ल ल ल।
घन्टे ग्याङ र रुख ग्याङको अब यहाँ कुरो चल्दैछ। काइजी
काङ्ग्रेसी बुल नि देखिया हो, एमालेको बुल पनि देखिया हो, सब 3000 ल र केक काट्ने भनेर टोपी भिराउने चोरहरू हामीलाई फसाउने, सोझा साझा जति 3000 फसाउने, अहिले 2700 2600मा बुल आउँछ भनेर को फस्यो अहिले? सब चोरा खन्तीहरू केक काट्ने भनेर
के जलवायुलाई चोरा खन्ती भन्नुभएको काइजी के हो?
यहाँ जति नै मुखाले लाउड माउथ भन्छ क्या, जति नै मुखाले गरे पनि हामीले बजार बढाउन सक्दैन साथीहरू।
के हो?
बिलियनियरलाई ह्याप्पी बनाउनुतिर लाग्नुहोस्, बजार बढ्छ, नत्र भने खरानी।
जलवायु सरले एकदम राम्रो कुरा काइजी
खरानी कहाँबाट
तपाईँहरू बुलबुललाई
यहाँ हाम्रो भेडा दाई भएको भए तपाईँलाई यस्तो मजाले रोक्नुहुन्थ्यो नि।
एकछिन एकछिन काजी, तपाईँहरूले बजार बढाउँछु भनेर बढाउनु सक्नु हुँदैन।
भेडा दाई नै हुनुहुन्न रहेछ।
हेर्नुहोस् होइन, हाम्रो जलवायु सरले भन्नुभएको कुरो एकदम सही छ होइन।
तर
अब काजीको कुरा सुनौ न, हामीले तर भन्नै पर्दैन नि।
भेडा दाईको मैले आधी भनिदिएको यार, भेडा दाई पनि छैन।
कुरै नगरे हुन्छ, कुरै नगरे हुन्छ। दुई तिहाईको सरकार हुँदा न एउटा नीति नियम बने, न जनताले राहत पाउने काम भयो, न कुनै काम भयो, मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउने थुन्ने एकोहोरो दलाली।
ए तपाईँहरूको चाहिँ के हो अनि यार, त्यो के हो अनि घन्टी आउने बित्तिकै 2-3 महिनामै के तपाईँहरूलाई मार्केट बढाइदिनु पर्ने यार, के साह्रो हौ। थ्याट। थोडी थोडी बालेन्द्र शाह डोनाल्ड ट्रम्प हो र यार।
यहाँ सुन्नु, घन्टीले राम्रो काम गरेको भएदेखि नि स्टक मार्केट नि धेर त भन्दिनँ, 4500 पुग्न पर्ने हो कि आजको दिनमा।
तपाईँहरू सब बेचेर भाग्नुहुन्छ। तपाईँहरूलाई त यही 2700 3000 त 3200 तलै निकाल्नुपर्छ, 4500 माथि किनाउनु पर्छ।
नेपालको मार्केट मेकरहरू सबै हर्क साम्पाङको पार्टीकोहरू छन् अनि के गर्नुहुन्छ तपाईँहरू अब?
अहिले जो जसले यो खरानी ग्याङ भनेर सरापिरहेको छन् नि, तिनीहरू सब 4000 माथि किनाउने हो। तिनीहरू सधैँ रुने बनाउने हो। अहिले पनि रोइरहेछन्, 4000 पुग्दा रुने बनाउने।
काजी तपाईँ यार 4000 5000 5500को सपना देखाएर मान्छेलाई फसाउनु भयो भने तपाईँलाई यो पाप नि, तपाईँले जिन्दगीभरि गरेको पुण्यले पनि भ्याउँदैन है।
10,000, 10,000 चार हजार, 10,000, 10। नेपाल, डाबर नेपाल, तपाईँको एन सब कम्पनी आउँछ।
तर तर जे होस्, यो काजी दाइले हाइड्रोमा धेरै मान्छेलाई फसाएपछि नाम पनि फेरेको छैन यार, आवाज पनि झन्डै झन्डै चिन्नु गाह्रो भएको थियो मलाई।
ह्यान्जो बुल 2800मा सुरु भएर 2700मा सक्यो।
थाहा छ नि।
2800मा सुरु भएको ह्यान्जो बुल 2700मा सक्यो।
ए मसँग बाजी खेल्नेहरू अझै म नाम भनिदिन्छु, 2525 देख्नै पाइँदैन भनेर बाजी खेल्नेहरू हुन्छन्, 2450 लेख्दै के भन्नुहुन्छ यस विषयमा?
बेला त मिलेको तपाईँको एक त्यो बेला त मिलेको ह्यान्जो तपाईँको कुरा।
कोही कोही थिए, एकजना काजी भन्ने आज नाम चेन्ज गरेर आएको छ।
छ।
3000तिर त हाइड्रो आउँदै आउँदैन भन्थे क्यारे, खै 3000तिरमा आयो कि जस्तो लाग्यो अस्ति भर्खरै।
मैले भने
3000को छेउछ अहिले।
3300मा, 3300बाट उठेको हाइड्रो, 3300बाट उठेर 3900 4000 पुगेको।
त्यहाँबाट त उठ्छै भनेको, अब के गर्नु यार, भएन हौ यार काजी दाइ यार, तपाईँलाई के को डर छ र नाम साम फेर्नुभयो सबै कुरा, यस्तो दम भएको मान्छे यार।
तपाईँ एउटा नाम अर्को लेख्न लागेको बिग्रियो बिग्रियो, हेर्नु न हेर्नु सर, बिग्रियो नाम बिग्रियो हेर्नु।
यस्तो कि मार्केटमा अब टोपी लगाइ।
मार्केटको कुरा कम गरौँ अनि फुटबल भकुन्डोको कुरा।
अब हेर्नुहोस् त्यहाँ, अब ह्यान्जो बुल 2880मा सुरु भएको रहेछ ल हेर्नु, 2880मा सुरु भएको ह्यान्जो बुल 2880मा सुरु भएको मैले मात्र भने रहेछ त।
तिमी फुटबलै मात्र भन है,
अब हाम्रो
यो युवराज राजा फुटबल भन।
काजीले एसएसपिसी चाहिँ 670मा किनाको भन्ने कमेन्ट आइसकेको छ होइन, तपाईँहरूको कसलाई फसाएको छ काजीजीले?
किने पनि तपाईँ हेर्नु, 700मा किने पनि त्यसले नाफा दिन्छ, राख्नु चुप लगाएर राख्नुहोस्।
ल गर्नुहोस् है।
मैले 500 माथि किन्ने भने होइन, 500 मुनि भने तपाईँहरूले आरोप लाग्यो।
ल एकछिन, अब सबलाई फुल स्टप लाएर हामी प्रभुदालाई माथि तानौँ यार।
सुन्नुहोस् सुन्नुहोस्
प्रभुदा यार, तपाईँको मिठो कुरा सुन्दा सुन्दै तपाईँ जानुभयो होइन, तपाईँको सुन
सुन्नुहोस् सुन्नुहोस् हेर्नुहोस् 98 सुन्नुहोस्, तपाईँले 700मा किने भयो नि, 800मा किने भयो नि, 900मा किने भयो नि, एसएचबिसीले नाफा दिन्छ दिन्छ। हेर्नुहोस्, यति ढुक्क हुनुहोस्।
यस्तो
हामीले खास त नेफोली राजु मास्टरलाई लिएर आएर यहाँ भट्टन लाउनु पर्ने हो। कहाँ गयो बुढा तिनी फेरि 2-4 घन्टा खाइदिन्थे।
शिवम सिमेन्टै बढाइ छैन नि, कहाँ आएर बोल्ने? सिमेन्ट बढोस्, एसएसबिसी बढोस्, त्यसपछि राजु मास्टर आइहाल्छन् नि माथि। धेर बढ्नै पर्दैन, 5 रुपियाँ बढेपछि पुग्यो क्या।
बुम बुम भनेर।
कसम कसम 5 रुपियाँ बढेपछि पुग्छ यार।
होइन, प्रभुदा आएको थियो 98 दाइ, तान्नु न यार माथि प्रभुदालाई।
जे अचम्म। अब यही भएर मान्छे डुब्ने हो कि धेरै घटिसक्यो किन्ने बेला भयो भनेर यहाँ कमेन्टहरू मस्त आउँछ अनि यस्तै बेला हो कि जाकिने चाहिँ।
दिनु नि त हजुरले, कहिले किन्ने त हामीले कहिले किन्ने? मसँग भक्कु पैसा छ, पैसाको मसँग पहाडै छ हेर्नुहोस्। किन्ने कहिले?
मलाई चाहिँ अबको बुल लिडिङ गर्ने कम्पनी चाहिँ अस्तिको बेलामा जुन नेप्से 3000 पुग्दाखेरि के अरे 50%भन्दा हाराहारीमा बढेका कम्पनीहरूले चाहिँ बुल लिड गर्छन् जस्तो लाग्छ मलाई अब चाहिँ।
होइन सरहरू, मार्केटले त हामी मोडहरूलाई पनि तल बसेर चाहिँ नि कमेन्ट लेख्ने नै बनायो त हजुर।
मोडहरूलाई।
मोडहरू पनि तल बसेर कमेन्ट लेख्नुपर्ने दिन आयो क्या। मार्केट अब आज कतिमा बन्द भयो हजुर भन्ने कुरा हो।
बजार हरियो हुन्छ भनेर बिहान फर्काउँदै थिए केटाहरू, तिमीहरूले सोचे जस्तो घट्दैन भन्दै थिए, बजार त हरियो भएछ त अन्तिममा।
गेम।
सरहरू नमस्ते। एचडिएल के हुन्छ होला?
त्यो अपरेटर यहाँ हुनुहुन्छ भने भनिदिनुहोस् है अपरेटर हुनुहुन्छ भने।
अपरेटर आउनुभयो, अपरेटर आउनुभयो ल। अब अपरेटरजी यही हुनुहुन्छ, अपरेटरजीलाई सोध्नुपर्छ होला। अपरेटरजी भन्नुहोस् त एचडिएल के हुन्छ?
पिपिजीकै टेक्निकलले भन्न पर्ने भयो। मार्केटको विज्ञ लगानीकर्ता हाम्रो प्रमोद लामिछानेजी आइसक्नु भएको छ। अर्को टोपी मास्टर मन्जिल शर्मा पनि आइसक्नु भएको छ होइन। उहाँहरू माथि आएर बोल्नु सक्नु हुँदैन।
मान्छे फसाइसकेपछि बोल्न सक्ने चाहिँ ल्याकत चाहिँ राख्नु हुँदैन। जस्तै हाम्रो काजी बुमबुम गरेको छ, राष्ट्रपालले यसो गर्छ उसो गर्छ भनेको छ, मान्छेलाई सेयर किनाइदिएको छ, पोइन्ट खान्छ अब राष्ट्रपा बुल भनेको छ, हिँड्या छ साथीहरू। त
राजसभाको खगेन्द्र सुनार, क्लब हाउसको काजी एउटै एउटै हुन् दुइटैले।
हाम्रो संसदले चाहिँ ठिक भन्नुभयो, राजसभाले गर्दैन केटा हो, नउफ्र खरानीहरूले सिद्ध्याउँछन् भनेको हो नि, मान्दैनन् केटाहरू।
त्यो राजसभामा त्यो खगेन्द्र सुनार जति उग्र छ, क्लब हाउसमा राजी राजी उत्तिकै उग्र छन्। तर हुन्छ के भन्दा केही पनि हुन्न।
अब क्लब हाउसमा बसेर चाहिँ नि व्यथा गाउनुभन्दा रमिता सर अब खसी खान जाने बेला भयो हामी सबैजना उतै थाल बोकेर।
हाम्रो सम्धिलाई चाहिँ अर्को सम्धिले बिगार दिनु भयो भने यार, यसलाई सम्धिले पैसा झिक्ने हो भनेर अस्ति उचाल्दै हुनुहुन्थ्यो। तर सम्धिदेखि नै जोगिन पर्ने भयो हाम्रो रनिता सम्धिनी।
दाजुहरू, छलफल अगाडि बढाउँदै गर्नुहोस्। म चाहिँ
फसाउन चाहिँ टाढाको मान्छे खोज्नै नपर्ने रहेछ।
अब
सम्धिहरू बोल्नु भयो यो विषयमा।
सोपानले पनि सोपाइको सरहरू शुक्रबार किनेको अब खातामा आज आयो।
त फाइदै छ त।
मासाले साउ भाइ तेरो चाहिँ आफै हेर भन्दै नि नेपाल जानुहुन्थ्यो होइन। ए लोटो नै पर्दैन कि फेरि। मासाले साउ भाइ तेरो चाहिँ आफै हेर भन्दै नि नेपाल जानुहुन्थ्यो होइन। ए लोटो नै पर्दैन कि फेरि।
कटप्पा सरले राम्रो गर्नुभयो अस्ति, टुप्पाई बेचिदिनु भयो एउटा स्टक। केटाहरू फेरि त्यो पैसा केमा हाल्ने भनेर खोजा खोज थियो, कटप्पा सर कटप्पा सर भन्दै डुबाइदिए केटाहरूले अर्को 10% जस्तो लाग्छ मलाई। कसम, केटाहरू खोजिरहेको थियो दिनभरि अस्ति।
ओकेरा चाहिँ कहाँ जानुभयो त आज भेट आज देखिन त के भयो केटालाई यार?
उके राजाले के छ अब, 40-50 अर्ब पैसा मार्केटबाट झिक्नु भएको छ, अब त्यही पैसा गर्ने बस्ने त हो नि।
लिभर सिभर टिपेर दुई चार दिनको पाहुना हो भने बोलाएर यसो बोलाउँ यार केटालाई यार। भन्ठान भाइ।
मार्केटमा कस्ता केटाहरू आइपुग्यो अरे यार अहिले त। 8, 10, 15 हजार किताब बेचेर पैसा त्यहाँ छ भनेको त हाम्रो कटप्पा सरलाई त खोजी खोजी आइरहेको थियो स्टक भिडाउनलाई। 5-4 प्रतिशतको दरले झरिरहेको छ झर्न नि स्टक पनि दिने किनाइदिएका भए त सोत्तर पारिदिने रहेछ नि त। ओहो, नसके।
यो विज्ञ मैले भनेको
2700 भन्ने।
नकिनाए पनि सोत्तर परियो हौ।
मिल्छ सुन्नु न।
ठ्याक्कै मेरो कुरा हुँदो रहेछ, भर्खर आइपुगेँ।
कटप्पा दाइ, तपाईँलाई पनि एउटा क्वेसन छ क्या खास। के भन्दाखेरि तपाईँ सधैँ क्वेसन क्वेसन गर्नुहुन्छ होइन, यो मै विज्ञ हुँ, मैले भनेको मिल्छ, हामी 15-20 वर्ष 22-25 वर्षदेखि बजारमा लागेका छौँ, म आजसम्म सही साबित भएको छु, गलत साबित मलाई बजारले गरेको छैन भन्ने विज्ञहरूलाई तपाईँ ती दिनकै तिनीहरू चाहिँ उत्तानो टाङ लाग्दा पनि तपाईँहरू चाहिँ प्रश्न गर्न आइराख्नुहुन्छ क्या कटप्पा दाइ।
अँ, अँ।
मलाई त्यो अचम्मै लाग्छ तपाईँ जतिको मान्छे।
अब यसमा मैले के भनौँ?
अब प्रश्न गर्नुहोस् फेरि, अब के भन्ने हो र तपाईँले?
ठिक छ।
त्यो कुरो त्यो कुरो अहिले होइन, त्यो कुरो परेन हेर्नुहोस्, 15 क्यान्डल छ।
अब ट्रस्ट नगरौँ ल।
कटप्पा सरलाई केटाहरूले स्टक किनाए कि किनाएनन् खास लागि परेका थिए।
खासै त्यसरी चाहिँ किन आएनन्, खासै त्यसरी किन आएनन् होला, आफ्नै हिसाबले खेले होइन।
खासै धेरै त्यसरी किन दाइ, तर नढाँटिकन भन्नुहोस् छातीमा हात राखेर, यो हप्ताभरिमा तपाईँलाई कसले म्यासेज गर्यो तपाईँलाई मान्ने मान्छे, ल भन्नुहोस्, नढाँटिकन भन्नुहोस्। यदि तपाईँले चाहिँ त्यो आँट गर्नुहुन्छ भने भन्नुहोस् ल।
होइन, म्यासेज त मलाई सोनम ब्रदरले बाहेक कसैले गरेको छैन।
सोनम भाइलाई अँगालेर हिँडेको चाहिँ नि हुन्छ यार।
होइन होइन, उहाँले त्यही पनि हिजो यहीँ क्लब हाउसमै कुरा गर्दा म्यासेज गर्नुभयो, त्यति मात्रै हो।
भनेपछि होटल फरेस्ट,
इन्ड धेरै त्यही दुईवटा वर्ड लेख्नु भएको छ, त्यति मात्रै हो, अरू केही कन्भर्सेसन भएन।
होटल फरेस्ट बुम बुम त भन्नु भएन।
भन्नु भएन भएन, त्यस्तो कुरा गर्नु भएन।
ल ठिक छ त्यसो।
सर अनि बुङ्गल पनि बङ्गारा झर्ने गरी झरेछ त।
आज बुङ्गल कसरी झऱ्यो।
अब बुङ्गल त आज त नेगेटिभ सर्किटै लगाइयो त अन्तिममा।
पछि तान्छ कि भनेर फेरि 688.5मा किनिएछ, हेरौँ के हुन्छ।
ए, भनेपछि तपाईँलाई नि त्यो स्टकले चाहिँ साथ दिएको छ अहिलेसम्म।
अब आज खातामा आयो, अस्ति किनेको जुन दिन बेचेर बसिसकेको थिएँ र स्टार्ट गरेको वाला आज खातामा आयो। अब आज 688.5मा किनेको छु। अब भोलि मार्केटमा 20 रुपियाँ मात्रै पनि ग्रिन भयो भने बेचिदिन्छु खातामा आएको यो रहिरहेको छ, ठिकै छ।
थाहा पाउनु भयो नि तपाईँहरूले खेल्ने कसो।
अनि लास्टमा त्यो एकछिन है, एकटपछि अनि त्यो लास्टमा त्यो वाक चाहिँ के हुन्छ, मिल्दै आउँछ कि के गर्छ त्यसले?
हजुर। वाक त मिल्दैन किनकि अब आज आएको त मैले अब आज सेल गरेँ भने भोलि इडिएस गरिदिन्छु, डब्लुएसिसी फरक पर्छ। अब यो नयाँ आउनेको चाहिँ नयाँ वाक भएर आउँछ कि त अलिकति बचाएर राख्नु पऱ्यो होइन, नत्र खासै त्यही वाक चाहिँ अलिकति घाटा लाग्छ।
उम्, उम्, अँ।
उम्। नत्र भने यस्तो मार्केटमा नयाँ स्टक किनेर ट्रेड नै हुँदैन क्या, ट्रेड पनि हुँदैन, इन्भेस्ट पनि हुँदैन। त्यहाँ आफैसित भएको स्टक 10-15 रुपियाँ घट्दा किन्ने अनि अलिकति माथि गयो भने त्यही स्टक बेच्ने।
कसरी थाहा पाउने यार, तल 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 यति बेला किन्ने यति बेला बेच्ने भने कसरी थाहा पाउने एक दिनका दिन भने? म त सोध्नै सक्दिनँ यार।
त्यसरी थाहा पाउन सकिने भए त गजबै हुन्थ्यो नि।
ट्राई हान्ने हो, हान्छ नमिले कुर्ने हो।
त्यही त साथीहरू भन्छन् 10-15 रुपियाँ तल किन्ने अनि फेरि 10-15 रुपियाँ माथि आएर बेच्ने भन्छन्। कसरी गर्ने हो? हामी त साह्रै अनभिज्ञ भइयो, न त्यसको बारेमा केही थाहा नै छैन क्या। ए खातामा ल्याउने हो, राख्ने हो, बढ्यो भने ठिकै छ, नबढे त उही हो, टाउका हात राख्ने बस्ने।
मनोज सर, त्यसको लागि मनोज सर, यहाँ सुन्नुहोस् न। तपाईँलाई थाहा रहन्छ, त्यसको लागि चाहिँ हेन्जोसँग 5 लाखको क्लास सुरु भइसकेको छ होइन, सीमित सिट छ, अब कन्ट्याक्ट गर्नुहोस्।
अँ, हो, त्यसरी क्लास जोइन गर्दा पनि भयो तपाईँले, त्यस्तो कन्फ्युजन भयो।
फी चाहिँ अलिकति राम्रै छ है, 5 लाख छ, डलर होइन है फेरि।
यो चाहिँ अब यस्तो हो, यो चाहिँ फेरि अब एकदम प्रिमियम मान्छेहरूको लागि हो है, अब सबैले अफोर्ड गर्नु सक्दैन होइन।
अँ, कसले हेन्जले गर्ने हो?
हो नि, त्यसले गर्दाखेरि अब यसरी नसोच्नुहोस् कि यो सबैलाई एक्सेसेबल छ होइन। तपाईँहरूले फेरि एउटा टेस्ट पास पनि गर्नुपर्ने हुन्छ क्या, त्यत्तिकै लिने पनि होइन हेन्जो भाइले होइन।
अँ अँ।
टेस्ट पास गर्नुभयो भने अब लिने हो, नत्र भने त तपाईँहरूको 5 लाख खासै खासै अब यत्तिकै ल आउनु है भनेर त्यत्तिकै छिराउने काम पनि गरिँदैन। टेस्ट चाहिँ पास गर्नुपर्छ। अन्ठानब्बे दाइले त अस्ति पास गरिसक्नुभयो होइन, मक टेस्ट।
राइट।
अब एक दुईजना अब यसो आउनेहरू हुनुहुन्छ, इच्छा आउनेहरूले मेसेज।
तर तर एउटा कुरा ख्याल गर्नु कि आज मार्केट यति घट्दा पनि 338मा राखेको अपी बाई भएन मेरो। ल हेर्नु।
338।
अँ, 338मा राखेको अपी आज मेरो बाई भएन।
तपाईँले क्लासै लिनुभएको छैन हेन्जो भाइसँग, कहाँ बाई हुन्छ हौ अनि यार।
भनेपछि कति स्ट्रङली कम्पनी नघटेको पनि छन्, त्यो पनि हेर्नु।
त्यो यार। कटप्पा दाई, कटप्पा दाइले पनि क्लास लिनुपर्ने बेला भयो मसँग।
अब क्लास त एउटा लिनैपर्छ तपाईँसित।
ल। ल, अनि कुरा अघि बढाउनुहोस् दाजुहरू। अब फेरि पनि भन्दैछु तपाईँहरूलाई होइन, धेरै छैन है, अब समय धेरै छैन, समय धेरै छैन। हल्का यसो
अब मार्केट मार्केट अब के फर्किने बेला हुन हुन लागेको हो हेन्जो गुरु?
फर्किने, फलाई हटाएर प
मार्केट मार्केट भनेको हेर्नुहोस्, ए, बटम चाहिँ 2400 पत्ता लगाइयो।
प र ड लाउनु यार, ड कि ढ कि के हो यार, मलाई अलिकति होइन, फर्किने होइन पड्किने भन्नु न।
यो हिन्जुजी, बटम भन्ने 2400 रहेछ होइन। यो टप भन्ने पत्ता लागेन।
रहेछ होइन क्या, रहेछ, रहेछ भन्नुहोस् त।
रहेछ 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 होइन।
च च होइन, चार चुचे च होइन, छत्ते छ है।
अनि त्यो जुन टप छ नि, टप टप पत्ता लगाइएन। कुरा के हो? टप के हो? कहाँ हो?
अब टप त अब कानतिर पो लाइन्छ त हौ दाजुहरू कहाँ।
यो बजारको अहिलेको बुलको स्विङ स्विङ भनौँ कि बुल भनौँ 3048 रहेछ है।
कानतिर लाउने।
त्यसो भए त टप।
अहिले चाहिँ 3100 पुग्छ अरे हेर्नुहोस्।
होइन,
हान्जोले अहिलेसम्म अझै पनि टेक्निकलै हेर्ने हो कि अरू हेर्ने हो?
मिल्दैन, टेक्निकलै नमिल्ने भयो हाम्रो नेपालको बजारमा।
रमिता दाई,
अझै टेक्निकल हेर्ने कि अरू हेर्ने?
टेक्निकल बिना अरू के हेर्नु हो? अरू पनि अलिअलि हेर्नुपर्छ, तर अब टेक्निकल्ली त अब हेर्नै पर्ने हुन्छ होइन? किन रमिता दाई केही?
टेक्निकल्ली हेर्दाखेरि जस्तो जुलाई अहिले त कति 8 तारिक होइन, कति तारिक भयो?
अँ, 8 तारिक हो,
23, 8 तारिक होइन, जुन 23, जुन 23 भएपछि जुन 23 तारिक भनेपछि अब के देखिन्छ त?
23 तारिक हो,
अब जुन जुलाई, अब जुलाई आउन त धेरै छैन। जुन जुलाई त जुन अलिअलि
एक दुई हप्ता बाँकी छ अब।
जुलाई त प्राय अलिक बुलिस बुलिस हुने खोज्ने हो होइन, त्यो पनि देखिँदै क्या हो।
अब जुनमा नेप्से माथि माथि भएको भए, नेप्से
एकछिन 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 एकछिन, सुन्नुहोस्।
जुलाई।
जुनमा होइन माथि माथि 28 29 30 भएको भए सायद जुलाईको आश गर्न सकिँदैन थियो। तर जुन गतिमा नेप्से आज झान्द्रुङ झान्द्रुङ तान्द्रुङ तुन्द्रुङ गर्दै तल आइरहेछ, यो के को लागि बनिरहेछ भन्ने कुरा चाहिँ यसो विचार गर्नु। नेप्से विस्फोटम हो क्या अब चाँडै। ल प्रफिट।
यस्तो हो कि हिस्ट्रीले के भन्छ भन्दा केटा हो, जुलाई महिनामा लगभग थोरैमा पनि 3देखि तपाईँको 35-40% बजार बढेको छ क्या। 5-7%देखि 30-35% बजार बढेको रेकर्डै छ, बढेकै रेकर्ड छ होइन। अनि अर्को भनेको बजारको 300-400 पोइन्टको स्विङ हुन्छ या बुलिस बियरिस बुलिसको स्विङ टप हुन्छ नि, त्यो चाहिँ जुलाई अगस्तको महिनाहरूमा म्याक्सिमम् टाइम चाहिँ तपाईँको चाहिँ पिक लागेको छ। त्यो भएर जुनको महिना एक हप्ता अब यो ट्रेडिङ यो विक बाँकी छ, अर्को दुईटा महिना।
यस्तो खासै कोरियाको सुँगुर फारममा नि काम गरेको छ, टेक्निकल हेरेको छ चाहिँ नि ऊ त्यो यसै प्यानलतिर काम गरेको छ, त्यहाँकाले नि टेक्निकल हेरेको छ, गाई फार्ममा काम गरेको छ, त्यसले नि टेक्निकल हेरेको छ, त्यो फर्म उत्पादन गर्ने अन्डा छोडाउने काम गरेको छ, त्यसले नि टेक्निकल हेरेको छ। त्यो साराले टेक्निकल हेर्दाखेरि खास कुरो बिग्रेको होइन। अलिक गतिलो मान्छेले त्यसमा लागेकाले पढेकाले हेरे त फरक हुन्थ्यो। अब जेमा हेरेछ उखुबारीमा गएर पनि टेक्निकल हेरेको छ
अब तपाईँहरू सुन्नु सुन्नु
एउटा यस्तो रमिता दाई,
हुन्छ।
सुन्नु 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 सुन्नुहोस् न,
एउटा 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 टेक्निकलको, एउटा टेक्निकल ट्रेडरको, एउटा टेक्निकल भन्ने कुराको ब्युटी भनेको यही हो कि यहाँनिर त्यो टेक्निकल ट्रेडर हुनको लागि त्यो सुँगुर फार्मरै भए पनि भयो, सुँगुर फार्मर वर्कर भए पनि भयो, उखु वर्कर जे भए पनि भयो, पढेकाले टेक्निकल हेरेर केही नाप्नु सक्दैन भने उनीहरूले मजाले नापेर कमाइरहेको हुन्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ हामी यहाँ सुन्नुहोस्, तपाईँ हामी भनेको यहाँ
रमिता दाई ल धन्यवाद।
तपाईँ हाम्रो क्वालिफिकेसन र एक्सपिरियन्स जति छ नि त्यसको बिसौँ गुणा बढी हुने मान्छेले टेक्निकल सुन्नुहोस् न, सुन्नुहोस् न राजा,
ए सर आइज्याक न्युटनले पनि राम्रै गुमाएको
फेरि सुन्नुहोस् न यार।
पैसा। ए भन्नुहोस्।
ए भगवान् यार, तपाईँको एउटै एउटै टिचरले पढाएको स्टुडेन्टले तपाईँको सँगै इक्जाम दिँदा त उसले जित्न सक्दैन भने यार तपाईँ कस्तो कुरा गर्नुहुन्छ त्यो? त्यस्ता कुराहरू गर्ने होइन क्या यहाँ।
त्यो त मैले दिनुपर्ने इक्जाम्पल है प्रफिट राजा। ल प्रफिट राजा जा।
सुन्नुहोस् यहाँ, तपाईँ हामी भनेको नि तपाईँ हाम्रो लेभलभन्दा बिसौँ पचासौँ गुणा राम्रो एनालाइसिस गर्ने टेक्निकल एनालिस्टहरूलाई त तपाईँ हामी मान्दैनौँ भने तपाईँ हामी यहाँ बढी बोलेर बेकार छैन क्या। तपाईँ हामी भनेको हरेक कुरामा चाहिँ विवाद विमर्श मात्र गर्छौँ क्या हामी। समन्वय गर्न, सही कुरालाई सही भनेर तपाईँको चाहिँ एक्सेप्ट गर्न, रङलाई रङ भन्न चाहिँ हामी सक्दैनौँ, बुझ्नुभयो कि कुरा? अनि अर्को भनेको तपाईँहरूको इगो यति छिटो हर्ट हुन्छ नि तपाईँहरूको, यो नै तपाईँहरू बजारमा अनुशासित नभएको पहिलो कुरा हो क्या, बुझ्नु भएन? पहिलो पोइन्ट हो क्या यो। तपाईँ हामी भनेको अरूको कुरा सुन्दाखेरि यति छिटो इगो हर्ट हुन्छौँ नि हामी। यो कुराहरू चाहिँ अलिकति कन्ट्रोल गर्न चाहिँ सक्नुपर्छ हेर्नुहोस्। धन्यवाद।
ल म फेरि भने यार, यहाँनिर जसले पनि टेक्निकल हेरेर कमाउनु पायो रमिता दाई भन्नुभयो नि।
हिजोका दिनमा विष्णु पौडेल अर्थमन्त्री भनेर भन्दाखेरि तपाईँ हामी नै ओहो अब त त्यसको नामले मात्र पनि बजार बढ्छ भन्ने मान्छे होइन। तपाईँहरू के भन्ने, आज त्यही मान्छेलाई थुन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ प्यानिक चाहिँ किन हुनु पर्यो फेरि? थुने होइन नि त त्यो त। हँ?
म त यो न्युजलाई बुलिस डाइभर्जेन्स भन्छु।
होइन, यस्तो होला सरहरू, अब सेयर बजारमा चाहिँ नि अहिलेसम्मको ट्रेन्ड चाहिँ कस्तो भने गान्धीका तीन बन्दरवाला चाहिँ नि अब नियामक निकाय हामीले देखि भोगिराखेको र त्यसैमा अभ्यस्त भइराखेका हामी सबैजना होइन। अब अहिले ती गान्धीका चाहिँ नि तीन बन्दर टाइपका चाहिँ नि नियामकका जो जो थिए भुपूहरू, तिनीहरूलाई सबैलाई चाहिँ अहिले आएको नयाँले चाहिँ नि गोर्खे लौरी भन्नुहोस्, बेताको लौरीले बजाउन थालेपछि अनि हामी सेयर कारोबारीहरूलाई पनि अलि त्यो कुरा चाहिँ तत्कालै पचाउनलाई अलिक साह्रो परेको हो कि सरहरू। मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो मनगढन्ते विचार हजुर।
अरू कुरा त्यस्तै हो, समय अब एकदम हामी नजिकै छौँ होइन। जस अब नेप्से बडो पड्किनेवाला छ, तपाईँहरू जेसुकै भन्नुहोस्, बुझ्नुभयो नि।
कतातिर पड्किने हो, तल माथि?
पड्किने भनेको त माथितिर हो नि, बुझ्नु भएन? जे पनि पड्किँदाखेरि त्यो छिटाहरू कहाँ जान्छ? तलै जान्छ कि माथि जान्छ भन्नु त? हो, छिटाहरू माथि पड्केर तलै झर्छ झर्नु त होइन,
तलतिर जान्छ। हजुर हजुर।
तर यो छिटा भन्दा पनि यो चाहिँ यसरी बुझ्नुहोस् कि तल झरे पनि त्यो जुन ठाउँबाट पड्केको त्यही ठाउँसम्म मात्रै आइपुग्ने हो कि त्योभन्दा तल चाहिँ जाँदैन। धेरै टाढा छैन, हामी बहुत नजिक छौँ, बहुत मजा आइरहेछ होइन त प्रोफेट राजा? त्रिपन्न ताम त्रिपन्न ताम त्रिपन्न ताम, अब चाँडै नेप्से 20 पटाम। त्यसले गर्दाखेरि डराउनु पर्ने कुनै कुरा छैन होइन। डराउने दिन थियो, सक्यो, बुझ्नुभयो नि, सक्यो। अब त
आइसक्यो हेर्नुहोस् होइन।
हल्का
के पड्किँदा तल आउँछ भनेको प्लेन पड्किँदा तल आउँछ अरे हेर्नुहोस्। आइसक्यो।
अब अरू कुरा त्यस्तै हो, हेर्नुहोस्, धेरै नसोच्नुहोस्। आज हाम्रो रोनाल्डो अङ्कलको गेम छ होइन, बरु त्यहाँनिर अलिकति बेट हान्नुभयो भने तपाईँहरूले अबको पड्काइमा यसो पैसा हाल्ने, पैसा बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि।
नभन्नु न सर, मेरो त भाइ हो खास।
केमा हाल्ने के केमा हाल्ने केमा हाल्ने?
क्रिस्टियानो रोनाल्डोले चाहिँ आज डिएरिया बक्स बाहिरबाट गोल लाउँछ भन्नेमा हाल्नु, सिधै $1000 हालिदिनुहोस्।
हो, मेरो भाइ पर्छ क्या, तपाईँको चाहिँ अङ्कल होला, मेरो चाहिँ भाइ नै हो है।
अब ठिक छ,
अनि प्रेडिक्सन के राख्नुभयो? प्रेडिक्सन के राख्नुभयो ल भन्नुहोस्।
भर्खरै भने तपाईँले
मैले चाहिँ 3-1को प्रेडिक्सन राखेँ है।
त्यस्तो प्रेडिक्सन होइन कि पैसा बनाउने प्रेडिक्सन बुझ्नु नि। आज क्रिस्टियानो रोनाल्डोले एक गोल चाहिँ डिएरिया बक्स बाहिरबाट लाउँछ भन्नेमा हाल्नुहोस्।
यस्तो हावा कुरा नगर्नु। अब लगाएन भने त फेरि हराइदिने होला हेर्नुहोस्।
एकको 15 आउँछ, आज एकको 15 आउँछ तपाईँहरूलाई, बुझ्नु नि। हेर्छु है कति दिँदो रहेछ।
आज नै जितेन भने त नाम गइहाल्छ नि सर रोनाल्डोको। आज जितेन भने त सकिगयो नि उसको।
तपाईँहरूलाई थाहा नै छैन क्या, यो रोनाल्डोलाई पनि यिनीहरूले डेभिड बेकम जस्तै बनाउनु आँटेको हो क्या, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
डेभिड बेकाम मात्र होइन, डेभिड भिल्ला नि हो सर, डेभिड भिल्ला नि पछाउनु पर्छ नि।
तर
डेभिड बेकमको स्टोरी थाहा छ होला नि तपाईँलाई होइन? One of the hated player
थाहा छ नि भिल्ला पनि हेर्नु, डेभिड भिल्लाको कहाँ पुग्यो नि हेर्नु न।
तर हाँजो ब्रो आ
बुझ्नै भएन
तपाईँले के भन्न खोजे, वर्ल्ड कप पनि स्क्रिप्टेड हुन्छ भन्न
वर्ल्ड
हजुर।
खोजे
कप
शाश्वत दाई,
ब्रदर, के भन्न खोजे?
जित्दाखेरि त उही थियो नि, डेभिड भिल्ला नै गोल हाने हो नि
हाँजो ब्रो अनि रोनाल्डोले आज गोल हान्ला त भने बाउ छोरा खेले जस्तो देखिरहेको थिएँ यार मैले त।
स्पेनले। नाहरूले त चान्सै आयो त ठिकै छैन।
बाउ छोरा अब
आज डी बक्स बाहिरबाट एक गोल चाहिँ लाउनु पर्ने हो। त्यो रिसाएको छ, बहुत रिसाएको छ होइन।
41 वर्षको र उसको छोरो कति वर्ष भयो साँच्ची सँगै राखेर खेलाए भए हुन्थ्यो। बाउ छोरा राखेर खेला चाहिँ अलिकति नसुहाएको हो कि जस्तो लाग्यो हौ मलाई कि मलाई मात्र त्यस्तो लागेको हो कि के हो यार।
फुटबल छ भने बाउ छोरा खेल्दा के हुन्छ तपाईँहरूलाई? बाउ छोरा खेल्न नमिल्ने हो?
बाउ छोरा खेल्दा कहाँ हुन्छ, एउटै गर्लफ्रेन्ड पऱ्यो भने के हुन्छ? बल भने गर्लफ्रेन्ड हो। बाउ छोराको एउटै एउटै गर्लफ्रेन्ड भएपछि के हुन्छ त्यहाँ?
बाउ न छोरो फाइट त पर्छ त्यो।
त्यो भए पनि के हुन्छ र भन्ने।
अनि अब एउटा गर्लफ्रेन्ड भएपछि के हुन्छ? बाउ छोरा दुइटा लड्न थालेपछि त्यो त महा खत्तम हुन्छ त। साथी साथीसम्म ठिकै हुन्छ गर्लफ्रेन्ड सेयर गर्दा होइन, बाउ छोरा
उम्।
मिलेर खेल्छ, बाउ छोरै मिलेर खेल्छ चलाउँछन् रे होइन।
अलिक मजा आउँदैन कि। त्यो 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 लास्टै घिन लाग्दो हुन्छ, त्यसो नभनौँ। के के हो कि मैले अलिकति अलि अलि अर्कै हिसाबमा कुरा गरेँ आज भन है तिमी।
अब बाउसरा त गाह्रो त गाह्रै हुन्छ होइन।
त्यो मलाई त्यस्तै त्यस्तै लागिरहेको कि खोइ हिजो कसैले पास देलान् कि भनेर कुरेर बस्दो रहेछ है रोनाल्डो। अब पासै नदिने हो बाउलाई कसले दिन्छ त नि यो गर्लफ्रेन्ड होइन, कसैले नदिँदो रहेछ। अन्त मलाई ठिङ्ग उभ्याएछ होइन जम्मा कतिचोटि 90 मिनट खेल्दाखेरि 18 चोटि बल छोयो अरे होइन?
होला।
जम्मा 18 चोटि छोयो अरे भनेपछि 90 मिनटमा 18 मिनट 18 चोटि भनेपछि 18 पन्चे 90 भनेपछि 5 मिनटमा एकचोटि छोएछ सोल्टीले।
त्यही भनेको त्यस्तो चाहिँ नगर्नुपर्ने हो होइन।
भनेपछि अस्तिबाट आज झन् 7 दिन बुढो भयो हेर। के भन्छु हान्छु म त अलिकति रफै भयो जस्तो छ रोनाल्डोप्रति।
त्यही त दाजु, यहाँनिर रोनाल्डोको एकदम
फ्यानहरू गाली चाहिँ नगर्नु है मलाई फेरि, मैले भन्दैमा केही हुने होइन है, मलाई गाली चाहिँ नगर्नु है।
डाई डाई हार्ड फ्यानहरू होला भरे फेरि यहाँ।
अँ, मैले भन्दैमा हुने चाहिँ केही होइन होइन, त्यही भएर झ्याप्प मलाई गालीमा चाहिँ नउत्रिनु होला।
त्यो धेरै धेरै यस्तो हेट फैलाउनु भयो भने हामी गाली पनि दिन्छौँ है फेरि। हेर्नुहोस्, राति राति छ होइन।
होइन, गाली दिनु हुँदैन है।
हामी हेर्नुहोस् होइन, हामी गाली दिन फेरि एमए दाईलाई बोलाउँछौँ हेर्नुहोस्।
है, हुन त यस्तो हो फेरि तपाईँहरूले गाली दिएर नि हुने त केही होइन नि फेरि, दिँदा हुन्छ, हुने त केही होइन।
दिने मान्छे आएन नि, त्यही भएर तपाईँलाई गाली नदिया हो। हेर्नुहोस् होइन, गाली गाली दिने मान्छे आएपछि पाइहाल्नुहुन्छ तपाईँले।
त्यही त, त्यो गाली दिने मान्छेकै ब्लड प्रेसर बढ्छ त्यो भने पनि मेरो लागि त राम्रै हो कि फेरि। तर हान्छु।
ब्लड प्रेसर बढाएर चाहिँ के राम्रो हुन्छ भने तपाईँलाई अरूको।
हुन्छ।
आफ्नो बढ्दा पनि नराम्रो, अर्का बढ्दा त बालै भएन नि। त्यो त मिसन कम्प्लिट हो नि ब्रदर। के के हो?
एकदम। म हेर्नु दाइ।
अर्का ब्लड प्रेसर बढाइ अर्का ब्लड प्रेसर बढाइदिनु भने त मिसन कम्प्लिट हो।
मिसन कम्प्लिट हो, गुड। पुरै ट्रिगर बनाएर ओकालेर छोड्नुपर्छ दाइ मान्छेको।
त्यही त, मिसन कम्प्लिट गर्ने हो, आफूभित्र जाने हो, खुसी खुसी हाँस्ने हो सब।
खुसी खुसी होइन, म त ड्याङडुङ पारेर नि सुत्दिन्छु दाइ बेला।
त्यो पनि ठिक छ, प्रफिटले बुझ्छ क्या, यत्तिको बुझ्यो कि चाहिँ चाहिन्छ क्या, यत्तिको बुझ्यो कि चाहिँ चाहिन्छ।
राजा धेरै कुरामा ड्याङडुङ हो नि। हाम्रो राजा।
फास्ट पनि छ नि, फास्ट पनि छ नि। मार्केट घट्छ भने ला लात लुत सब बेचेर बसेको छ, कम्ता बाटो छ।
छाडा छाडा वर्ड चाहिँ नबोलौँ है, अलि मिलाएर बोलौँ।
उम्, यहाँ छाडा चाहिँ के देख्नुभयो मलाई भन्नु त एकचोटि, म सच्याउँछु फेरि।
मन मन्जिल
ए
होइन, यहाँ छाडा बोल्ने
दाई।
ए लत लुत भन्ने चाहिँ।
केटाहरू आफ्नो छाडा बोल्छन् होइन।
हजुर हजुर।
अनि त्यो यहाँ पहिले सचेत बनाएको।
ए अँ, त्यो त पर्यो हजुर, करो यति चाहिँ गर्नु पर्यो, यत्तिको चाहिँ चाहिन्छ क्या सचेत गराउनु पनि।
हुँ, हुँ।
सचेत गराएर आफै मुख छान्न चाहिँ मिल्दैन है मन्जिल दाइ।
फेरि यहाँ मिसन कम्प्लिट हुन्छ, बुझ न कुरो।
मन्दिर उता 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 सुरु हुन लागिसक्यो, तपाईँ के त के भन्छ?
हाम्रो नेप्से सरको के छ यार हालखबरमा? 300 पुऱ्याउने भन्नुहुन्थ्यो सिल्भर यार, के भयो नेप्से सर? सिल्भर 300 पुऱ्याउने भने होइन? बोल्नुहुन्न यार बुढा, फेरि अर्कै नेप्से सर नि हुनसक्छ है।
के तिन सय नेपाली भन्नुभयो, 300 तोला नेपाली भन्नुभयो, के हो?
है डलरमा भने जस्तो लाग्यो मलाई। बुढाको र मेरो भलाकुसारी हुँदा अब बुढाले बिर्स्यो भने थाहा छैन है।
तल आउँदैन हौ हेन्जो हेन्जो ब्रदर, 3000 तल आउँदैन नेपाली।
के हो? हँ?
सिल्भर के 3000 तल आउला कि नआउला त तोलाको।
यो हान्जोले यो टोपी चाहिँ कहाँबाट लिएको म भन्ने एकजना केटी मान्छेको आइडीबाट स्क्रिनसट हानेछ
ए,
हान्जुले
केटीले।
के?
हान्जुले को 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 भन त, त्यो को भन त?
त को हान्छ राजा हो?
साइड यसो गरौँ, साइड बाई साइड राखिदेऊ नि दुइटाको नाम साइड बाई साइड राखिदेऊ न।
है।
म अर्को त्यो आइडी सर्च गरेर स्क्रिनसट लिएर आउँछु म।
हान्जुलाई पनि महाको यार गाह्रो छ यार बाँध्नलाई यस्तो।
के चाहिँ हो? के डिपी?
तपाईँ मान्छे पनि यस्तो छ।
यत्तिको चाहिँ चाहिन्छ क्या साथीभाइ हाम्रो, बुझ्यौ नि? यत्तिको साथीभाइ चाहिँ चाहिन्छ, अलर्ट गराइरहन्छन् क्या।
होइन, सबैलाई यति सबैलाई यतिको चाहिन्छ यतिको चाहिन्छ भन्नुहुँदो रहेछ। अनि सबै चाहिएछ त अनि को चाहियो त नचाहिने फेरि?
अनि यत्तिको साथी भयो भने त अलर्ट गराउँछन्, अलर्ट गराएपछि चाहिँ मजा आउँछ, त्यो हो नि त कुरा। यत्तिको चाहिँ चाहिन्छ कि।
त्यही भन्ने केटाहरूले बुझेन क्या।
रोहित राजाले के खोजेछ यार?
मार्केट घटेको बेलामा बोल्न सक्ने यतिको साथी चाहिँ चाहिन्छ है सरहरू।
त्यो हो, यत्तिको चाहिँ चाहिन्छ क्या तपाईँको।
प्रफिटले खन्ने भनेको बाख्रो हो होइन, मासु खानलाई खसी खसी बाख्रो भनेपछि फेरि।
ओ सिट। तपाईँले भन्न खोजेको कुरो बुझिसक्यो, अब सच्याउनु परेन।
त्यही त, त्यही बुझाउने अनि सच्याउने पनि मिलाउने पनि हो नि त, ड्याङडुङ पार्नुपर्छ।
हो, चाहिएको कुरो गरिसक्ने होइन, त्यसपछि ए अँ म झुकिएछु टाइपको टाइपको भयो कि भनेर।
अब
अनि हेर्नु त भाइ, के हो धानेन त? अनि मार्केट त के हो यार? अब 2450तिर हो कि बाटो के हो यार? म त कन्फ्युज कन्फ्युज भयो त।
अब अँ,
तर तर हाम्रो हान्छु, भन भन भन, सरी।
अब ठिक छ भाइ। अब 2-3 हप्ता पर्खिन्, अब के हुन्छ हेर्नु न। भने त मैले अधिकतम विस्फोटम नेप्से अब कहाँ पुग्छ तपाईँहरू अब।
मासतिर कि तलतिर?
हेट, त्यो त धेरै माथि नै हो दाजु। म त सम्झिँदा पनि अघि भनिनँ म।
हान्छु राजा।
अँ, भन त प्रवीण दाजु, खै के देखाउनु।
धेरै माथि भयो भने अनि दुई सय पोइन्ट बढेपछि मैले भनेकै हो भन्न चाहिँ पाइँदैन है।
आश्चर्यचकित भन्नु त, आश्चर्यचकित भन्नु त।
यो शब्द त मैले बनाएको हो, सकिहाल्छ नि।
अनि अनि हान्छु त्यो बाँध
लु।
हजुर।
थाम्नलाई अनि फेरि तिम्रो त्यो दह्रो पर्खाल लाउनु पर्छ नि, अनि त्यो पर्खाल चाहिँ लागेको छ त कि बिचमा पल त परेको छैन नि बाँधमा त्यो थाम्नलाई राखे?
अँ, त्यो त शिवम त्यो त त्यो त शिवम सिमेन्टले निकै दह्रो ढलाइ सलाइ गरेर निकै दह्रो बनाइसकेको छ दाइ।
शिवम सिमेन्टले चाहिँ बाँध राम्रै लगाएको छौ। त्यो बाँध लगाउँदाखेरि त्यो तल जति तल गयो त्यति ठुलो फराकिलो हुनुपर्छ, जति मासतिर आउँदा चुच्चो हुनुपर्छ क्या, त्यो बुझेछौ नि? बाँध त त्यसरी बनाउनुपर्छ।
हट, शिवम शिव शिवम सिमेन्टले 612 माथि निकै राम्रो बाँध बनाइसकेको छ। अब नेप्से त यस्तो पड्किन्छ दाजु र यस्तो पड्किन्छ तपाईँलाई भने त म सम्झिँदा पनि मेरो यो हातको रौँहरू सुई सुई भएर आउँछ त्यो।
तर हाम्रो हान्जु तर हाम्रो हाम्रो हान्जु चाहिँ लास्टै तर हाम्रो हान्जु चाहिँ लास्टै कडा बियर हो होइन?
हुनु नि। भन्नुहोस् दाइ।
तर आज चाहिँ यो बियरले पनि मासतिर मासतिर जान्छ भन्न थालेपछि चाहिँ कुच दालमा कुच काला छ कि जस्तो लागिरहेको है मलाई चाहिँ, किनभने बियर हो कि डेन्जर बियर हो हाम्रो हान्जो चाहिँ।
म कहाँ बियर बियर त होइन म।
कम त बियर हो ऊ चाहिँ। एसएनपी 500देखि डाउमा चाहिँ कतिमा आउँछ त हान्जो भन्यो भने होइन, छ हजारमा चलिरहेको छ हजारमा चलिरहेको के अरे एसएनपी होइन दा, यो त 2200मा आउला जस्तो छ भन्छ।
म बियर। ए अब त्यो अब अब त्यताको बियरको कुरा गर्नु हुँदैन, त्यताको टाइपको बियरको कुरा गऱ्यो भने त यहाँ त दाजुहरूलाई फेरि यार घाल्टुक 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 हुन्छ।
तर खतरा बियर हो है हाम्रो हान्जो, मैले चिनेको। म- मैले चिनेको मैले चिनेको हान्जो चाहिँ डेन्जर बियर हो। अब बियरले बुल जस्तो कुरा गर्न थालेपछि दालमा अलिकति है, मैले बुझेको चाहिँ।
होइन, तर नेप्से चाहिँ अधिकतम विस्फोटमै हो, चाँडै एकदम समय नजिकै छ है।
ल ठिक छ, ठिक छ। अब विस्फोट गराउने मालहरू चाहिँ कुन कुन हो, त्यो चाहिँ भन्न सकिन्छ?
टन्नै छ हौ, आमामा, हेरेको त म त आँखै तिर्मिरायो मेरो त्यो लिस्ट देखेर।
अब केले गराउँछ त?
आत्तिरिका।
अब हाइड्रोले विस्फोट गराउँछ कि माइक्रो फाइनेन्सले विस्फोट गराउँछ कि ब्याङ्कले गराउँछ त?
तर
कुन सेक्टरले गराउँछ?
योचोटि त सेक्टर त गुटुङटुङ अँगालो हालेर जाला जस्तो छ। तर अब कस्तो भन्दाखेरि यसो हेर्नु है दाजु दिदीहरू, आमामामामा लिस्टमा त बाबा बाबा त्यो अङ्गुर सरी अङ्गुरको त्यो हुन्छ नि झुप्पा झुप्पा आट, के गर्ने हो त्यति धेरै।
त्यो त्यो slow rich scheme हो कि फास्ट रिच स्किम हो यो अहिलेको मार्केट?
अबको त एकदम get rich quick,
ए फास्ट रिच स्किम हो।
get rich quick scheme हो अबको चाहिँ।
आएको यो फास्ट रिच स्किम चाहिँ मलाई लास्टै डर लाग्छ क्या आएको।
अबको त get rich quick, get rich quick scheme हो होइन, चट्ट एकदम पुल आउट गर्नुभयो चाहिँ प्रोफेसनलै हुनुपर्छ अब।
ए ल। आँखा झिमिक्क माल गायब हो क्या।
हट शाश्वत दाई, अबको त
आँखा झिमिक्क माल गायब है गाइजहरू है। तपाईँलाई भनिरहेको छु है, यो यति चाहिँ यत्तिको चाहिँ बुझ्न जरुरी छ। आँखा झिमिक्क माल गायब, त्यस्तोमा चाहिँ नपर्नु होला।
अब
अनि भोलि आएर चाहिँ यसले मलाई किन्न लगायो, यसले मलाई बेच्न लगायो भनेर गाली गर्ने चाहिँ नगरौँ होला, किनभने अब बटन त तपाईँ आफ्नै थिच्या हो नि त होइन? त्यो भएर यो यसले किनायो, उसले किन्न दिएन, यसले बेचायो, यसले बेच्न दिएन टाइपको चाहिँ यो त्यस्तो कुरा चाहिँ नगरौँ।
एकदम एकदम।
त्यो गर्दाखेरि चाहिँ त्यो अलिकति।
तर फेरि यहाँनिर कुरा कुरा गर्दा गर्दै शाश्वत दाईको विषयमा भनिहाल्छु, धेरैले चिन्नु भएको छैन।
हजुर।
उहाँ चाहिँ फेरि खुङखार हरामी खतरा ट्रेडर हो है फेरि।
उहाँको भन्दा यो गरेर त्यो गरेर होइन।
अब
होइन यार, त्यस्तो केही होइन यार। तिमीले मेरो प्रशंसा गर्ने, मैले मेरो प्रशंसा तिमीले मेरो गर्ने, मेरो तिमीले गराउने भनेर चाहिँ यहाँनिर यो सेटिङमा आयो भन्ने हुन्छ।
म त म ए
त्यही भएर हामी यो सेटिङतिर नजाउँ होइन, यहाँ सेटिङ भयो जस्तो फिल गरेर होला साथीहरूले।
हामी होइन, हामी त्यो सेटिङ वेटिङ होइन, जस यति बुझ्नुहोस् न, अब एभरेजमा अब राम्रो दिनमा अब झन्डै झन्डै अब महिनाको स्यालेरी निस्किने खालको ट्रेड गर्नुहुन्छ, खतरा ट्रेडर हो।
हजुर। उम्,
त्यही भएर म एकदम आधारको साथ देखेर भनेको है।
होइन, ठिक छ त्यो।
तर हाम्रो प्रफिट राजा चाहिँ, प्रफिट राजालाई चाहिँ सर्ट सेलिङ सिकाउनु पर्ने छ हौ शाश्वत दाइ, के गर्ने यार?
अब प्रफिटलाई त म पैसा लिएर मात्र सिकाउँछु, अरूलाई त्यही हो होइन। प्रफिटलाई चाहिँ अब यो अलिकति कस्तो छ भने प्रफिट राजा चाहिँ अब अलिकति बाठो छन् होइन, गरेर खान्छन्, मान्छेको हातमा लुटेर पनि खाइदिन सक्ने छन्। त्यही भएर अरूलाई फ्री भए पनि प्रफिटलाई चाहिँ चार्ज लाग्छ है, अरूलाई चाहिँ फ्री नै हो। मलाई खासै पैसा कमाउनु त छैन यो सिकाएर, तर पनि प्रफिटलाई सिकाउनु पऱ्यो भने चाहिँ चार्ज चाहिँ लिन्छु होला। म त हिजो आज फ्युचर्सतिर लागेको छु नि।
म पनि अब बिस्तारै आउँदैछु दाजु त्यतातिर।
तर रमाइलो लाग्यो यार मलाई। मलाई त विष्णु सर हो है मेरो मेरो गुरु चाहिँ फेरि है, विष्णु बस्याल। मलाई उहाँको प्रेरणाले गर्दाखेरि म फ्युचर्सतिर लागेको छु होइन। धेरै ठुलो ठुलो त गरेको छैन, ठुलो ठुलो गरेको छैन।
विष्णु सर विष्णु सरले मार्केट ध्वस्तै भनेर सबको मुटु हराम गरिदिइरहेछ।
अनि त्योभन्दा पनि मलाई चाहिँ त्यो बुढाको त्यो ऊ चाहिँ अब त्यो म मार्केट सार्केट मलाई त डिरेक्सन डजन्ट म्याटर होइन। अब त्यो प्योर ऊ हो नि त, त्यो स्टाइलहरू कहाँ त्यो मैले चाहिँ खास अब स्टाइलहरू सिकेँ हो।
उम्,
अनि त्यो सोफार it's working होइन। अनि त्यो टाइपको त्यस्तो चाहिएन क्या त्यो।
सही हो दाइ।
म फेरि त्यो अ, म स्लो रिच स्किममा छु क्या। म चाहिँ फास्ट रिच स्किममा होइन, स्लो रिच स्किममा छु। त्यही भएर ठिकै लागिरह।
म त सबलाई छिटछिटो धनी बनाइदिइहाल्यो भनेको खोइ।
अँ, त्यो त्यो स्किम चाहिँ लिएर आउनु पर्यो। त्यो स्किम ल्याएर सेल गर्न पायो भनेदेखि त के होला? ए, मायाको नेपालमा त श्राद्धै गरिदिन्छ नि यार यो जिउँदैमा। त्यो त्यस्तो टाइपको लिएर आयो भने दिउँसै श्राद्धै गरिदिन्छ नि यिनले।
ल है ल दाजुहरू, धेरै छैन अब धेरै एकदम समय नजिकिँदैछ होइन।
अब यहाँ चाहिँ यो यो म यो उहरू सुनिरहेको भएर चाहिँ यो कमेन्टहरूप्रति चाहिँ मेरो एकदमै मलाई भन्न मन लागिरहेको थियो अनि भन्ने प्लेटफर्म पनि पाइएको थिएन। सरहरूले दिनुभएको छ है, अब त्यसको लागि चाहिँ thank you भन्न चाहेँ। यो चाहिँ अब यो त्यस्तो चाहिँ भन्ने छोडिदिउँ। यो उसले बेच्न दिएन, किन्न दिएन होइन। यो चाहिँ यति चाहिँ प्लिज यति यस्तो कुरो सुन्यो भने चाहिँ मजा नै आउँदैन कि सुन्नलाई। त्यति चाहिँ तपाईँहरूले चाहिँ अति अपग्रेड हाम्रो साथीहरूले अपग्रेड गर्नु पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो है, अरू त केही होइन। कसैलाई दोष दिनु हुँदैन क्या यहाँनिर।
मिलेको छैन, त्यही पनि किन प्रेडिक्सन गर्दै आउने भने यहाँ?
हजुर हजुर हजुर।
यो कहिले मिलेको छैन, किन प्रेडिक्सन गर्दै आउने भने यहाँ? अब उहाँको अब विदेशमा मिल्छ होला होइन, विदेशको गरे हुन्छ कि नेपालको केही मिलेको छैन त।
कसको हौ?
मैले मैले त के म ए विष्णुहरूको ए ए होइन, मैले उहाँलाई फेरि प्रमोट गर्न आएको भन्ने हिसाबले नलिनु होला है फेरि प्लिज।
विष्णु सरको?
अब त्यो मैले प्रमोट गर्नु मलाई केही पनि छैन।
प्रमोट गर्ने मलाई मलाई इच्छा भएन होइन, त्यो मलाई भएन।
यो दाइले पनि एलियट वेब सिक्दै हो क्या, बीदेखि कहाँ ओ आउँछ त, अनि सी पो हो त। एट, यहाँ बिगार्नु भयो जस्तो छ।
त्यस्तो त्यही त यो प्रमोट गर्न आएको।
अनि के अरे, सी पछि फेरि ई होला नि त।
हजुर।
अनि हेर्छ भाइ, के हो भने सीसम्म मात्रै जाने।
सिधै सिधै यी आउँदैन होला नि दाजु। तर मन्जिल दाइले पनि निकै चासो गरिदिनुहुन्छ, सिक्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
छैन भने मिलेको छैन भने खोले हुन्छ कि त्यो जब।
होइन, मैले त केही सिकेँ होइन। म त अब अब के सिकेर नि के नै हुने रहेछ र, होइन? अब 170 अङ्क बाँकी छ, त्यसपछि त अब बुममै हो, होइन?
भनेपछि 170 मागिरहँदा ट्याक्क 2500मा मिठो आउने भयो त।
होइन, माथि जाएर अब खै अब मन्थली के हो कसो हो, म पनि हेर्दैछु, अब सिक्दैछु, अब के गर्ने त अब।
यो त तपाईँको यो तपाईँको यो तुलेसा मुठा सुत्या दिन पनि सिक्दै हो नि यसमा त।
मन्थली।
यो यो सरले चाहिँ मैले सिकिसकेँ भन्छ, त्यो त फेरि भोलिपल्ट तुलेसा मुठमै हो नि। यो त सिकाइको प्रक्रिया त यसमा कहिले पनि सकिँदैन भन्ने मेरो चाहिँ बुझाइ हो है। हाँजो के भन्छौ यार यसमा?
हो नि, यो।
यसमा त कहिले सकिन्न क्या। किनभने यो क्रासहरू सबै तपाईँको चाहिँ नि नयाँ नयाँ प्रकारले क्रासहरू हुन्छन्, तपाईँले हेर्नु होला। अब 2008मा अर्कै क्रास, अर्कै किसिमले क्रास भएको थियो, 22मा अर्कै किसिमले क्रास भयो, 20मा अर्कै किसिमले होइन। अब तपाईँ 2000मा जानुहुन्छ भने अर्कै किसिमको क्रास। सबै क्रासहरू चाहिँ फरक फरक कारणले हुन्छ। अब त्यो सिक्दा सिक्दै बुढो हुन्छ क्या टाइपको। त्यो भएर चाहिँ अब यहाँ मैले मिलाएँ, त्यसले मिलाएँ भनेर कोही भन्दै आउँछ भने चाहिँ त्यो फेरि त्यसले आफू आफूलाई विश्वास नलागेर आफै भ्यालिडेसन खोज्या हो क्या फेरि। ए मैले भने मिल्यो भन्दै आउँछ कोही भने त्यसलाई चाहिँ त्यो आफैले विश्वास लागेको छैन। अनि त्यो चाहिँ त्यो आफैलाई सम्झाउनको लागि चाहिँ दोहोऱ्याइरहेको छ भन्ने कुरो बुझ्नुपर्ने भयो कि यहाँनिर। त्यो चाहिँ अब मेरो विचार हो है फेरि अब यहाँ।
छैन भने छोड्दै हुन्छ कि मार्केटलाई नै। अब त्यो आउने सधैँ टाउको दुखाउने, ब्लड बिपी बढाउने गरेर के के फाइदा त सर?
हो नि, हो नि। छैन, एकदम बिल्कुल, एकदम तपाईँले मिठो कुरो गर्नुभयो ल। यत्तिको चाहिँ चाहिन्छ क्या, यत्तिको बुझो कि चाहिँ चाहिन्छ।
अब अहिलेको सिकाइ पनि डिफ्रेन्ट छ क्या सरहरू। अब कहिले न मैले खोइ के भन जस्तो चाहिँ नि नेपालमा दुई तिहाईको सरकार छ, मार्केटको हालत यस्तो छ, हामी कसैले कल्पना गरेका थियो त? यो डिफ्रेन्ट सिकाइ हो क्या अहिलेको।
बढाउने हो र भने दुई तिहाईले किनेर बढाउने हो र कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
ए, यस्तो छ क्या सरहरूलाई चाहिँ एउटा अब यो छोटा मुख बडा बात भने जस्तो हुन्छ होइन। अब अब त्यो भएको भएर हुन त सबैलाई थाहा भएकै कुरा हो होइन, भन्नुपर्ने त आवश्यक होइन। तपाईँको मार्केटसँग चाहिँ फाइट गर्ने नै होइन क्या मेरो विचारमा चाहिँ। यो फेरि फेरि मेरो नितान्त आफ्नो भोगाइ हो होइन। फाइट गर्ने नै होइन कि जे जे अब गीतामा भनेकै छ नि तपाईँको, जो हुआ अच्छाई हुआ, जो हो रहा है अच्छाई हो रहा है, जो होगा अच्छाई होगा, त्यो टाइपको क्या। मैले फाइट गर्ने नै होइन क्या। तपाईँ अब चाहिँ सिरानीमा तरबार राखेर सुत्ने, अनि फेरि त्यही सिरानी अलिकति दायाँ भयो भने त्यही सिरानीबाटै आउन सक्छ त तरबार त, के हो र। त्यो भएर सकेसम्म दाबिलोमा राख्ने होइन।
यो सरकार विष्णु पौडेलको समात्यो, अर्को समात्नै पर्ने विष्णु हो यो विष्णु रिमाल। विष्णु रिमाल चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको सल्लाहकार थिए। केपी शर्मा ओली त नामको मात्रै प्रधानमन्त्री थिए, बाँकी सबै काम गर्ने यही मान्छे हो विष्णु रिमाल।
हो।
कहाँ कसलाई कति भागभन्डा मिलाउने, कसलाई कहाँ के नियुक्ति दिने, कसलाई कुन देशमा राजदूत बनाएर पठाउने, सबै यसैको खेल थियो। यसको छोराको नाम त नेपो बेबीमा एक नम्बरमा छुटेको हो। जयवीर देउवासँग भन्दा बढी सम्पत्ति यसको छोरासँग छ। विदेशका ठुल्ठुला कम्पनीहरूमा यसको छोराको लगानी छ। सरकार यसका बाउ छोराको सम्पत्ति छानबिन गर, नेपाल बनाउन पुग्छ।
कुन चाहिँ नानी हुन्? मिठो रहेछ आवाज चाहिँ। कुन चाहिँ नानी हुन्?
यो सरकार विष्णु समात्यो, अर्को समात्नै पर्ने विष्णु हो यो विष्णु रिमाल। विष्णु रिमाल चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको सल्लाहकार थिए। केपी शर्मा ओली त नामको मात्रै प्रधानमन्त्री थिए, बाँकी सबै काम गर्ने यही मान्छे हो विष्णु रिमाल। कहाँ कसलाई कति भागभन्डा मिलाउने, कसलाई कहाँ के नियुक्ति दिने, कसलाई कुन देशमा राजदूत बनाएर पठाउने, सबै यसैको खेल थियो। यसको छोराको नाम त नेपो बेबीमा एक नम्बरमा छुटेको हो। जयवीर देउवासँग भन्दा बढी सम्पत्ति यसको छोरासँग छ। विदेशका ठुल्ठुला कम्पनीहरूमा यसको छोराको लगानी छ। सरकार यसका बाउ छोराको सम्पत्ति छानबिन गर, नेपाल बनाउन पुग्छ।
ल, मिठो है मिठो। हाम्रो संवाददाता अब को हुनुहुन्थ्यो कहाँबाट त्यो चाहिँ अब थाहा भएन, तर संवाददाताले मिठो मिठो लिएर आउनु भएको छ।
यो काण्ड पनि भारी छ नि त यो।
नराम्रो नबोली नटेर्ने प्रवृत्ति छ हामीहरूको। अनि त्यसपछि शब्द चाहिँ राम्रो भएन, राम्रो बोलेन, राम्रो भाषा भएन भन्छन् क्या। प्रधानमन्त्रीको टिमले चाहिँ अख्तियारको टिमलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाएर यी पासपोर्ट खरिद बिक्रीमा अनियमितता भयो, राहदानी विभागका महानिर्देशक र परराष्ट्र सचिवमाथि मुद्दा चलाउनु पर्यो भन्दाखेरि चाहिँ अख्तियारका कर्मचारीहरूले नाइनास्ती गरेर चाहिँ मिल्दैन यताउति भनेछन्। अनि त्यति भनिसकेपछि प्रधानमन्त्रीको टिमले चाहिँ अलिकति दबाब दिएछन्, अब राम्रो हुँदैन यताउति भने होला होइन, अब शब्द चयन तलमाथि भयो होला, अलिकति धम्काउने भएपछि कुन तरिकाले भने, अब शब्द चयन अलिकति बिग्रियो होला। अनि त्यति भनेपछि के बल्ल मुद्दा चलाएछन् के। अब राम्रो तरिकाले भन्दा नटेर्ने, अनि अलिकति दबाब दिएपछि शब्द चयन तलमाथि गरिसकेपछि अनि टेर्ने।
क्लिप चाहिँ यो के होममेड क्लिप हो कि के हो यो? क्लिपहरू त मिठो मिठो आइरहेछ।
टिकटक स्क्रोल टिकटक स्क्रोल गर्दै एउटी नानीले भरभराइराखिरहेछ।
ए।
अनि यसो प्रोफाइल प्रोफाइल भिजिट गरिदिएको छुस्स।
तिनी अब तिनी पनि हर्मोनमा थिइन् होला, त्यसलाई पनि नकारात्मक लिनु भएन।
होइन, त्यही त राम्रो छ।
अनि प्रफिट भाइ तलब आयो त? तलब आएको भए त ठेल्ने बेला यही त हो त। के भन्छ यार।
अँ, तलब आएको यो बेला ठेल्ने अनि दुई दिनपछि फेरि उठाउने हो।
त्यही त, त्यही त।
तलब त आइरहेको छ हो दाइ, तलबले कहाँ पुग्छ, तलबले पुग्दैन कि दाइ, तलबले धनी हुने, तलबले हरेक कुराहरू किन्ने
कुरो गर्नु हो।
ठेल्ने कहाँ गऱ्यो भने थाहा होला नि पहेड भाइ, कि भनिदिनुपर्छ?
आवश्यकता। अब यस्ता कुरा गरेपछि फेरि केटाहरूको त्यो यस्तो के हर्मोन हो सरसर्ती तपाईँलाई थाहा छ? यस्तो छिटो छिटो एक्टिभ हुने।
के कोरियामा प्रफुल भाइ, कोरियामा के?
अँ,
ए, त्यो हर्मोनको बारेमा अहिले अहिले पछि चलाउँला सेसन। यो के कोरियामा के हप्ता हप्ता दिनमा स्यालेरी हान्छ कि बाइविकली हान्छ कि मन्थली हान्छ?
अँ, मन्थली हो दाइ यहाँ।
ए, भनेपछि गाह्रो रहेछ यार तिमीहरूलाई पनि मन्थली मन्थली हान्न त।
मन्थली। गाह्रो किन गाह्रो हुँदैन दाइ, आफ्नो मन्थली खर्च कटाएर च्याप्पो इन्भेस्ट गर्ने त हो नि अरू कुराहरू। आफूलाई एक महिनाभरि चाहिने पैसा त कहाँ हुन्छ।
गाउँको एउटा सोझो थियो, होइन प्रफुल राजा?
इन्भेस्ट केमा पहेड भाइ, इन्भेस्ट?
इन्भेस्ट अपर तामाको छ र।
हजुर।
ए अँ।
गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, लगानी गरे तामा कोसीमा।
म्याङ्गुली।
मागेसम्म यार हाम्रो हान्जो कडा यो हा- हान्जो पनि गलत विधामा छ कि जस्तो लाग्दैन कहिले त्यो कहिले काहीँ तिमीलाई?
प्रफुल राजा।
जुन ठाउँमा हुनुपर्ने हो त्योभन्दा फरक ठाउँमा भएछु जस्तो टाइपको।
कहिले काहीँ लाग्छ यार दाजु, तर के गर्नु।
गरेर।
त्यसरी हाम्रो हेन्स भाइले यार सेतो चिया खायो भने झ्याप हुने मान्छे के।
त्यही त मलाई पनि कता कता।
चियामा चिया चिया अलिकति कडा खानुभयो भने थाहा छ होला नि फेरि कस्तो हुन्छ तपाईँहरूलाई।
तर चिया कसले दियो भन्ने कुरा हो कि त्यो हाम्रो भान्जा भाइलाई सेतो चियामै झ्याप हुँदाखेरि।
चिया त के यो कुइरेनीले कहिले काहीँ बनाउनै आउँदैन अरे कुइरेनी, यो मेरो यसो साइड पार्टनर राखेको छु होइन।
तिमी पनि मान्छे त कडै हो यार।
चिया पनि कसरी बनाउँछ कि उमाल्छ उमाल्छ, लास्टमा गएर चिसो दुध झ्याप्पै हालेर दिन्छ। अब के गर्नु, उमाल्नुपर्छ भनेको खै उमाल्नै आउँदैन अरे।
ओहो, तिमीलाई पनि गाह्रो छ यार।
गाह्रो छ
त्यही त।
खै त हौ अनि।
अनि खोइ अब हाम्रो पोर्चुगल सर आउनु भएको रहेछ। पोर्चुगल सर के हो आज रोनाल्डोलाई शिथिल बनाउने कुरो छ त बुढा। तर मैले चाहिँ 3-0 हानेको छु है साथीहरू। अब रोनाल्डोलाई ब्यास चाहिँ गरिरहेको छु, तैपनि 3-0 चाहिँ हालेको छु है।
त्यो रोनाल्डोले पनि फेरि घरतिर एक गोल हानेर निस्क्यो भने चाहिँ फेरि बिताउँछ।
अब खै अब मैले अब जति ब्यास गरे पनि भन्न चाहिँ 3-0मै लगाएको छु है बाजी चाहिँ। अब बाजी फेरि सच्याउन नमिल्ने रहेछ एकचोटि हानेपछि है। अनि अब ठिकै छ हान्यो भने नि। तर रोनाल्डो बाहेक त अरू टिम त सबै राम्रो छ भन्ने कुरा आइरह, रोनाल्डो मात्र अलिकति बुढो भयो कि भन्ने भन्छन् पोर्चुगल सर। के हो बुढा? रोनाल्डोले गर्दा पोर्चुगलले नजित्ने भन्ने चाहिँ एनालाइसिस सुनिरहेको थिएँ कि फेरि मैले चाहिँ।
तर गोल हाल्ने भने कि बुढैले हो धेरै गोल हाल्ने भने कि अब तपाईँले उल्टो उल्टो बुझ्नुहुन्छ।
अँ, त्यो पनि छ यार फेरि कहिले काहीँ त्यो पनि छ हो।
अनि मन्दिरलाई
हजुर।
कुन कुन माल हानियो त?
त्यस्तो भन्नु मिल्दैन के भाइ, यस्तो पब्लिक फोरममा आएर त्यसो नसोधौँ न यार, आफ्नो पर्सनल कुरा होइन। अब के किनिन्छ के बेचिन्छ अब कहाँ त्यसो भन्नु मिल्छ।
होइन, होइन, कुन किन्ने बेच्ने भने होइन, अर्कै माल भने।
अँ, यस्तो यत्तिका साथी चाहिँ चाहिन्छ क्या।
यो पोइन्ट भाइले बरु कुन कुन माल हान्यो भनेर भन्ने त्यही उसको त्यही म अपरै मात्र अरू केही किन्दैन, त्यही हो उसको चाहिँ भनिदिन सकिन्छ होइन।
अ- प्रफिटको
उपर मात्रै हान्ने हो मन्जुले, माथि माथि मात्र हो।
उम्,
प्रफिटको घर त्यतै प्रफिटको घर त्यतैतिर रहेछ क्या हो। खालि अप्पर मात्र अप्पर अप्पर भन्छ यार त्यो।
अनि अप्पर भनेको उसलाई अप्पर मात्र मनपर्छ अरे क्या, कुरा बुझ्नुहोस् न तपाईँहरू।
ए अप्पर।
म भनेको अब कम्पनी अब एउटाले प्रफिट दिएन भने अर्कोमा सिफ्ट गरिहाल्ने हो। मलाई बालै छैन अब।
ए अप्परले भनेपछि हाम्रो प्रफिटले स्टकसँग म्यारी गर्छ कि केटीसँग गर्नुपर्ने म्यारी स्टकसँग म्यारी गर्छ जस्तो।
कहिले कुन हानिन्छ कहिले कुन हानिन्छ।
भएर त अनि त्यही भएर त नेपालमा अब बाउविवाह गर्न मिल्दैन, त्यही भएर अब प्रोफिटको बिहे नै हुँदैन भनिदिइसक्यो।
अँ। ए अँ, त्यही त स्टकसँग म्यारी गर्ने रहेछ सोल्टी। अनि कहाँ रियल मान्छेसँग हुन्छ त यार म्यारी तिम्रो यार प्रोफेक्ट। त्यसमा अलिकति तिम्रो त्यो रुलमा चाहिँ अलिकति परिवर्तन गर्ने हो कि। यो चाहिँ सुझाव मात्र हो है फेरि यो दाइले यसो भन्यो चाहिँ नभन होइन। अब प्यारो भाइ भएको भएर यसो माया लाग्छ नि अब भाइको टाइपको क्या। भाइ त्यो पानी बिनाको माछा भएर छटपटाइरहेको त दाइले कसरी हेर्ने कि के हो? हान्जो बोल न यार तिमी दाइ होइन। गइसकेछ यार सोल्टी।
यो तकमा कसरी हो यार यो जोगाउने यार? अस्ति दिएको थियो, फेरि खोसेछ। पहिला दियो कि यस्तो। ए, मार्केट घटेको हेरेर है तकमा पनि दिँदैन यार यो कलर के गरेको।
यो मन्जिल दाई पनि धेरै दिन भइसक्यो नदेखेको, हेर्नुहोस् मन्जिल दाई।
अस्ति दिएको थियो होइन, अनि हिजोदेखि फेरि लिएछ।
अँ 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 अँ
यस्तो टार्गेट
त तपाईँ चाहिँ यसो भयो होला क्या अब यता आएर गफ हान्न अलिक कम गर्नुभयो होला, त्यही भएर त्यो खोसिदिन्छ क्या त्यसले।
अँ।
अलि दिइरहनु पऱ्यो क्या। मैले अघिदेखि सुनिरहेको छु, तपाईँ बोल्नु नै भएको छैन अनि कहाँ त्यो टकमा फसिदिइहाल्छ नि बुढा।
बिहान सुरुवातै गर्ने मै हो होइन, तर दिउँसभरि त अब बोल्ने वातावरण त छैन नि त।
हामी जस्तो हामी जस्तो प्यार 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 गरी प्यार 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 गरिरहनुपर्छ क्या बुढा हो, अनि पो पाइन्छ तकमा के हो र।
तकमै लागि त अब त्यत्तिकै अर्थाउनु पर्छ त के बोल्दै पो र यार, त्यही पनि अब टाइम त्यस्तै त्यस्तै छ।
होइन अब मिलाएर गर्नु
तकमा।
फेरि यो यो मिलाएर बोल्न आउँदैन क्या मलाई, अब यो बानी नै छैन।
मिलाएर गर्नु पऱ्यो नि त्यस्तो।
अब कहिलेकाहीँ बोल्दा बोल्दै
त्यो पनि
ए,
लट्टै चिप्लिन्छ हो क्या।
दुइटा एक दुइटा कुरा चिप्लियो भने फेरि गाह्रो हुन्छ होइन।
यो अनि तपाईँले अनि चाहिँ नि हाम्रो प्रकृतिजीलाई पनि गाली गर्नुभयो अरे मान्छेलाई, के हो यार तपाईँ यार?
कसलाई अरे?
खै प्रकृति खै छैन त।
के यार मन्जिललाई यार, के हो तपाईँ?
को प्रकृति भने?
एट।
प्रकृतिलाई गाली गरे हे बुढा, त्यसो गर्नुहुन्न नि।
रेग्मीलाई?
गुनासो आइरहेको थियो मन्जुल दाई, मेरै बुढी राम्रो के के भनेर सुनाउनु भयो अरे, अनि अब मन चित्त दुख्यो अरे मन्जुल
रेग्मी भने?
अँ,
दाई।
को प्रकृति हो, रेग्मी हो कि को हो यार?
हो र।
खै अब कुरै बुझ्नु भएको छ।
तर यार बुढा के गरे जस्तो त्यसो नगर्नु न।
भएन यार मन्जिललाई यार, तपाईँ यार द्याट।
कहाँ छ प्रकृति भने फेरि?
कि झुकी कि झुकी झुकी परा हो भने छुट्टै कुरा भयो।
होइन, पहिला एउटा एक्स त थियो मेरो प्रकृति, अहिले त उसँग त कन्ट्याक्टै छैन।
हुन्छ नि।
अनि मैले के भन्नु त अनि?
त्यो त मेरै बुढी राम्रो भनेर छोड्नु भयो भएको हो मन्जुल दाई।
होइन, अब यस्तो हुन्छ, अब मान्छेहरू समय परिस्थिति अनुसार एक्स बन्दै जान्छन् होइन। अब सबैको यो नाम याद पनि हुँदैन क्या फेरि।
अनि बुढा अनि कहाँ त्यो फिचर्सहरू त अलाइभ गराइरहनुपर्छ त लाइफमा, के हो र।
होइन, कहिले काहीँ अपडेट गर्दाखेरि भाइरस छिर्यो भने त अनि अब सकिएन।
एउटै त्यो त अपडेट गर्ने हो नि त, अनि अपडेट गरेपछि फिचर्सहरू त्यो फिल्टर भइहाल्छ नि। त्यस अनुसार कहाँ त्यो एउटै सोलो सोलो त अनिखेरि मोनोपोलो हुन्छ त बुढा, के के हो।
फुल जस फुल जस्ती जुन जस्ती कति राम्री भन्ने साह्रो राम्रो नाचेको थियो यार मन्जिलाले टिकटकमा।
त्यही त मन्जिल दाई जस्तो मान्छेले यस्तो भन्न अलिकति के हो दादा अलिकति तपाईँको हामी त शुभचिन्तक है।
टिकटकमा। कम्मर कम्मर मड्काइ मड्काइ नाच्नुभयो त मन्जिललाई टिकटकमा यार, साह्रो राम्रो थियो यार भिडियो।
त्यही त बुढाको चाहिँ बुढा मान्छे ह्यान्सी चाहिँ हुन् क्या, लास्टै ह्यान्सी क्या। म पनि छु है बुढा फेरि त।
तपाईँले चिन्नु भएको छैन।
तपाईँलाई सेलिब्रेटीले हामीलाई कहाँ चिन्छ त नि बुढा, हामीले चिन्ने हो तपाईँलाई त्यो र।
यतिको त होइन होला अब चाहिँ नि।
नर्मस भइसक्नु भयो मन्जिललाई, छोडिदिनु।
पानी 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 पानी।
पानी पानी के यो पानीको कुरो चाहिँ नगरौँ, तिर्खा लाग्छ हेर्नुहोस्।
ठिक छ।
तर यत्तिको यत्तिको चाहिँ भलाद्मी मान्छे चाहिन्छ क्या हामीलाई पनि।
कहाँ गयो हाम्रो पाहाडे हराए कुरा हुन्थे, साँझ आएर एकछिन होइन, एकछिन उत्ताउलिन्थे होइन। तिनी आउन छाडे। आजदेखि त साँच्ची नआउने नि रहेछ,
तिनी पनि।
पाण्डे हुनुभयो मन्जुल दाई?
यो सन हुन्छ कि हुन्छ कि भन्दै थिए होइन।
मन्जुल दाई पाण्डे हुनुभयो हो?
यो सन हुन्छ कि हुन्छ कि भन्दै थिए पाँडे पनि आएर आज त अब आज अलि ठुलै क्यान्डल देखेपछि नहुने नै भयो भनेर छिर्नै छोड्यो जस्तो लाग्यो क्लब मान्छे त धेरैजना सेलाइसक्यो भने त ए म अघि नै देखिछु
आत्ते
पाँडे
खै।
आत्ते कि क्या हो त बुढा हो यो यो के यो
पाँडे दा पनि।
यो डोकोले छोपेर पानी खनाएर सातो बोलाउने एउटा कार्यक्रम राखौँ
कुन दिन
राम्रै च्याप्टे जस्तो छ नि त मम्मीलाई।
न।
होइन, जत्रै क्यान्डल जत्रै क्यान्डल बने पनि नआत्तिने लगानीकर्ताहरू यत्रो पाँच यो फुच्चे क्यान्डलमा यसरी आत्तिन थालेपछि।
कुन दिन है बजार बजार कुन दिन यो पार्टी कुन दिन हाम्रो पार्टी दाईको क्यारेक्टर पनि ब्रेक हुन्छ जस्तो लाग्छ अरे बजार एकदम माथि तल एकदम हुन्छ नि हरिप गयो भने मन्जुलाई।
तर ओ मन्जुल सर, यो के एउटा सातो बोलाउने कार्यक्रम राख्नु मिल्दैन?
त्यो त मिल्थ्यो होइन, तर यहाँ सातो फुक्ने मान्छेको अभाव भएर खास।
सातो बोलाउने मान्छेको लागि त
अब म अलिअलि।
मान्छे कहाँ
त्यो अर्जेन्टिनाको त्यो के अरे अर्जेन्टिनाले जितोस् भनेर त्यो नेपालमा फेरि एउटा पूजा लागेको छ नि, त्यही बाजेले बोलाउनु पर्छ यार।
होइन होइन।
हो, त्यो सातो बोलाउने कार्यक्रम राख्नु।
अँ, त्यही त।
अरूले त गर्दैन होला।
अब अब नेप्सेमा गर्छन्, अब टेन्सन नलिनुहोस्, नेप्सेमा गर्छन् हेर्नुहोस्, सातो बोलाउन नि गर्छन्।
ए अर्जेन्टिनाले
हामी यहाँलाई
नेप्सेको ग्रह शान्ति गर्दा अस्ति झन् बिग्रियो जस्तो लाग्यो यार मलाई।
जित्छ भनेर अनि।
को बाठो भएर पूजा गरेको थियो नि नेपालमा यार।
होइन, एउटा त्यो ग्रह शान्ति चाहिँ पछि गरौँला।
स्वा।
अहिले चाहिँ सातो बोलाउने कार्यक्रम चाहिँ राख्नु न। अनि सातो
तर त्यो
हजुर हजुर, त्यहीँ
बोलाउने कार्यक्रम।
नेप्सेको नेप्सेलाई पूजा गर्दै गर्दा खास जान्छ चाहिँ त्यो त्यहाँको पूजा चाहिँ लाग्छ चाहिँ कसलाई होला है?
त्यहीँ त्यहीँ गर्ने हो नेप्सेमै।
त्यो पूजा गर्ने टेक्निकल हेर्नु उस्तै उस्तै हो के हेर्नु भाइ।
स्वाहा स्वाहा गर्दै स्वाहा स्वाहा गर्दै थिए हेर्नुहोस्।
ती पूजा लाउने पूजा लाउने गुरुजी नै बेपत्ता भए मार्केटबाट पूजा लाएर।
मन्जिल दाई स्वाहा स्वाहा गर्दै थिए, नेप्से स्वाहा बनायो नि।
पहिले एउटा दुर्गा अधिकारी भन्ने को थियो नि एउटा, याद छ तपाईँहरूलाई? दुर्गा रेग्मी भन्ने हो क्या एउटा? कसैले याद गर्नुभएको छ?
दुर्गा रेग्मी।
क्यानाडामा गएर बसेको छ अहिले, याद छ कि नै?
अँ, थाहा भयो नि, के स्क्याम हानेर क्यानाडा गएको कि कस्तो?
त्यो होइन होइन, पहिलोको लास्ट बियर हो कि त्यो। तपाईँको एकचोटि त्यो 1800 पुगेको क्यान्डल चाहिँ झरेर हजारमा आएको थियो नि। त्यो बेलामा फेसबुकमा चाहिँ पुरा।
ए, त्यो त जमानाको कुरा रहेछ त।
अँ, दुर्गा भन्ने अझ पनि त्यहाँ आउन छोड्यो अहिले। पहिले त दुब्लो पातलो थिएँ होइन, क्यानाडा सानाडा गएर चाहिँ मालपानी हात पारेर हो कि अहिले चिल्लो पिरो भएर छन् तिनी।
त्यो उत्तानेको कुरा गरे जस्तो लाग्यो मलाई, उसको हो।
त्यो दुर्गा
उत्ताने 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 उत्ताने।
काफलेको कुरा हो।
त्यो त दुर्गा काफले, राइट, एक्ज्याक्टली।
के क्यानाडामा यो लन्डनमा चाहिँ नि
ल ल ल ल, क्यानाडा होइन नि, युके हो युके।
खोइ त्यो कहाँ क्यानाडा,
यहाँ लन्डनमा रेस्टुरेन्टमा काम गर्नुहुन्छ अरे हौ, नेपाली रेस्टुरेन्टमा यसो खाना साना
तर क्यानाडामा
रेस्टुरेन्ट छ होला।
पकाउनु।
देखा होला। एनिवे, जहाँ भए पनि जस विदेशमा भइसकिन्छ।
अरे, यो गलत गलत न्युज थाहा पाउनु भएछ है स्वास सर।
हजुर हजुर, अँ, हुनसक्छ हुनसक्छ अँ। उहाँ हुनुहुन्थ्यो, उहाँलाई ल्याउनु पऱ्यो एकचोटि खै अलिकति।
कहाँ ल्याउने?
अन्त यता यता।
त अनि त्यहाँ क्लब हाउस आउने हो त? उहाँलाई भेट्न त टिकटक जानु पर्यो नि, टिकटक लाइभमा जानु पर्यो हेर्नु सर।
सबै टिकटकमा त बबाल यस्तो टाउको ढल्काएर चाहिँ नि कपाल मिलाएर दिइरहनुहुन्छ त बेला बेला।
अँ, त्यो मिठो सुनिन्छ, मलाई त एकदम मिठो लाग्छ यार।
उम्, हो।
म त फर्स्ट टाइम सुन्नु गएको, म नेपाली फिल्मको भिलेन टाइपको लाग्यो यार मलाई।
हैट, भिलेन पनि त्यस्तो हुन्छ? आउनु आऊ हेन्जो, म देखाउँछु भिलेन कस्तो हुन्छ।
हो।
हो।
लुक्स अलिक भिलेन भिलेन टाइपको लाग्यो
यार, त्यो बेलामा
मन्जिल दाले।
मलाई।
दुर्गाले त्यो बेलामा दुर्गाको आतङ्कै थियो है। म त सुरु सुरुमा नेप्सेमा चाहिँ नि यसो छिर्दै थिएँ होइन, म पनि यसो मालपानीमा के छ चालपानी चाल पाऊँ भन्ने हिसाबले होइन।
अँ,
ओ सेट, रास रमाइलो हुन्थ्यो हौ त्यो बेला त्यहाँ।
उहाँ-
आतङ्क होइन, हाली मुहाली भन्न मिल्छ त्यसलाई। आतङ्क त के आतङ्क
उहाँलाई
अँ ए
गर्नु र।
उहाँसँग सूर्यको ताप थियो नि त त्यतिखेर।
ए सूर्यको त अब सूर्य सेलाएको हो अहिले।
अनि
त्यो होइन, त्यो त्यति बेला त्यो एउटा त्यो के रिलिज डोपामिन है के रिलिज हुने टाइम थियो तिनको उमेर, त्यही भएर त्यस्तो भयो।
मिटर
ए तर तिनी त
गाडीमाथि गुन्द्रुक सुकाउँथे उनी।
के रिलिज हुने टाइम चाहिँ?
खतरा मान्छे।
तर तिनी त अहिले एक्लै अपार्टमेन्टमा लुसुक्क बसे जस्तो फिल हुन्छ त। डोपामिन त तिनलाई अझै पनि खाँचो छ जस्तो लाग्छ हौ।
अब डोपामिन होइन, भाइटामिन डी चाहिन्छ हेर्नुहोस्, घाम पाइँदैन युकेमा धेरै।
अँ, लन्डनमा लन्डनमा त भिटामिन डी त कमी छ। त्यो त हो।
त्यही भएर लास्ट दुब्लायो हो क्या त्यो दाइ नि।
अहिले त म टाहा नि, त्यो बेला दुब्लो थिएँ कि एकदम दुब्लो पातलो।
दुब्लो हो क्या।
दुर्गाको आफूले उत्तानो।
दुर्गा दाइलाई यहाँ लन्डनको यो चिजहरू खुवाउनु पर्ला जस्तो छ।
ए तिमी त अनि के तिमी त नजिकै छौ त, तिम्रो त ह्याङ्गआउट गर्ने पार्टनरै होला नि बुढा।
एट, म त हेर्दै भिलेन भिलेन टाइपको फिल आएर म त कहिले पनि ह्याङआउट गर्दिनँ होला।
ए दाइ पनि मिठो हो नि मान्छे, पुरा इनसाइडर इन्फर्मेसन ल्याएर फ्ल्यास गरेर हैरान हुन्थ्यो त।
त्यो हो नि त अनि।
ह्यान्जो ह्यान्जो मिल्यो भने चाहिँ भेट है, काजु किसमिस दिनुहुन्छ उहाँले।
म कहिले बोल्यो। काजु किसमिस झोलमोमो झोलमोमो भयो भने त ठिकै हुन्थ्यो, काजु किसमिस त।
तिमीलाई नै आवश्यक छ काजु किसमिसको। तिमीलाई नि काजु किसमिस अलिअलि चाहिएको छ क्या के हो र?
म त झोलमोमोले काम चलाइहाल्छु नि।
काजु खाइदिँदा हुन्छ कि पाइयो भने, काजु किसमिस पाइयो भने टोकिदिँदा हुन्छ क्या।
ल फेरि कसले मलाई रिप्रेजेन्टेटिभ बनायो? कहाँको रिप्रेजेन्टेटिभ बनायो यार? अरे तल पनि हालिदिनु ल।
हाम्रो दुर्गा दाइले पनि कुद्ने थिए, कम्मर अल्छी लागेर कम्मर भाँची भाँची दाइले टिकटक बनाउनुहुन्छ होला हौ।
उम्।
भनेपछि हाम्रो दुर्गा नाम गरेको त म दुर्गा तिवारी दिदी बाहेक अरू कोही चिन्दिनँ हौ।
ए दिदीको पनि कडा कडा आउँछ यार।
दिदी त ब्रोकरै रे नि त होइन?
दिदीको बहिनी चाहिँ ब्रोकर हो क्या। दिदीको बहिनी चाहिँ नेपालमा आर्थिक समाचार भन्नुहुन्छ क्यारे।
अनि अनि चाहिँ नि अनि चाहिँ नि ब्रोकरसँग खुलेर बोलेर सबै गरेर चाहिँ नि टोपी लगाइदिइहाल्छ नि यार।
हाम्रो दुर्गा दिदीले भनेको बेलामा मैले एउटा स्टक किनेको भए हाम्रो सतीश दाइ खोइ, सतीश दाइ होइन, दुई गुणा बनाउने रहेछु यार 4 महिनामा।
हजुर। मेरो कुरा सुने भए?
दुर्गा दिदीको कुरा सुनेको भए।
ए दुर्गा दिदीको कुरा सुने भए?
अँ,
अनि सुन्नुपर्छ नि त, तिमी 15वटा क्यान्डल मिलाउने मान्छे कुरा नसुन्ने अरूको।
चार महिनामा दुई चार महिनामा दुई गुणा मेरो नराम्रो बानी के यो सेयरको विषयमा कसैको कुरै नमान्ने कि दाइ, एकदम नराम्रो बानी।
अब त्यस्तो मान्छे डुब्ने नै हो बाबु।
तर हेन्जो राजालाई चाहिँ प्रोफेट राजाले ब्याक च्यानलमा मेसेज गरेको थियो यार।
त्यस्तो मान्छे डुब्ने हो, त्यस्तो मान्छे डुब्ने हो।
हामी प्राइभेटमा प्राइभेटमा गएर धेरैवटा स्क्रिप्ट सोधेको थियो, राम्रै बनिन्थ्यो यार।
कसम ढाँटे होइन, यो कुरा मैले सिरियसली भने।
मैले दिएको स्क्रिप्टको कुरा पनि नढाँट न हो यार प्रोफेट भाइले यार।
अनि यो प्रफिट भाइको डोपामिन चाहिँ केबाट आउँछ, केबाट भरबत्ती आउँछ हौ प्रफिट भाइ यार, तिम्रो डोपामिन चाहिँ?
त्यो त सिक्रेट हो है शाश्वत दाई, भन्नु मिल्दैन।
सोजु सोजु।
होइन कि यिनको
गाजर खान्छ गाजर, उसले गाजर।
दाजु,
यिनको डोपामिन चाहिँ केबाट आउँछ, यो चाहिँ मलाई चाहिँ अलिकति जान्न मन लाग्यो क्या।
अब त्यस्तो कुराहरू बिस्तारै बुझ्नुपर्छ।
गाजर अनि
अँ।
मलाई त खास तपाईँको एउटा अब
गाजरमा गाजरमा चाउचाउ मोलेर खान्छ हौ चटपटे।
कि अब तिम्रो
म त तपाईँको अब हुन नसकेको मोटिभेसनल स्पिकर पनि हो कि खास चाहिँ ससर दाई।
सुन्दा त त्यस्तै लाग्छ होइन।
अँ,
तर पनि यो यस्तो छ, यो डोपामिन चाहिँ बेला बेलामा चाहिन्छ हेर।
मान्छेलाई चाहिँ।
त्यो भएर यस्तो त्यसको लागि पनि अलिअलि काम चाहिँ गर भन्ने चाहिँ मेरो अनुरोध हो है तिमीलाई। अब यो लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा होइन, यो क्यान्डल स्यान्डल गर्दै हिँड्दाखेरि चाहिँ त्यो डोपामिन चाहिँ गर्न बिर्सेला हौ भन्ने टाइपको क्या।
ओके आरस सर।
हँ?
डोपामिन मात्र होइन, सेरोटोनिन पनि चाहिन्छ यसलाई।
अब
दबाईको दबाईको।
डोपामिन।
डोपामिनै नआइकन सेरोटोनिन, डोपामिनै नआइकन सेरोटोनिन कहाँ तपाईँ कहाँ दौडाएको क्या?
ए तपाईँहरू त्यो के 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 नहुनु न हौ। खास चाहिने त खास चाहिने त निकोटिन, खास चाहिने निकोटिन हो क्या।
हिँड्न हिँड्न जाने छैन केटालाई दौडाउने उडाउने कुरा गर्नुहुन्छ यार तपाईँ।
प्रोफेट राजालाई
फेरि
सेरोटोनिन पनि चाहिन्छ, सेरोटोनिन।
प्रोफेट राजालाई चाहिने निकोटिन हो खास बुझ्यो नि।
अब हिँड्न नजानेलाई हिँड्न नजानेलाई दौडाउने कुरा गर्नुहुन्छ सन्जु बाबा।
आज चाहिने है आज आज सन्जु बाबाले चाहिने।
है तेरि सन्जु बाबा भएन यो बुढेसकालमा सेराटोनिन निकालेर बुढा अब साथीभाइहरू नाति खेलाउने बेलामा छोरो खेलाएर बसेका छन् बुढा, बुढाको सल्लाह नलिँदा हुन्छ।
कहाँको
अनि
हामी यो निन
खेलाउने
यो
निनतिर नजाउँ होइन।
फेरि
प्रोफेट
फेरि
अहिले
अब
राजालाई चाहिएको भनेको गाजरै हो, अरू केही होइन।
अर्को फेरि।
अब म दिव्य ज्ञान दिन्छु एकछिन।
ब्रदर के ए आज
बुढा अब यो नाति खेलाउने बेला।
ए हुन्छ नि, ए हुन्छ नि, हुन्छ नि, पाइयो त, पाइयो त, पाइयो त।
सुनिने। यार हिन्दू ब्रदर यार, आफै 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 च्यापेर बसेर दिव्य ज्ञान दिन मिल्दैन हेर्नुहोस्, आज त नसुनाउनुहोस् सन्जु, आफै च्यापिनु भएको यार,
त्यही त यार बुढा,
हेट,
आफै च्यापिएर यार
त्यही त।
यो यो छ नि यो
छन्।
ए प्रकाश दाईलाई तल राखेर कहाँ यो डोपामाइनको कुरा गरिरहे?
दुश्मन जस्तो हो केटो।
प्रकाश दाई माथि आउनुहोस्। कहाँ माथि हुनुहुन्छ?
बुढा डोपामिनको डोपामिनको कुरा भइरहेछ, सेराटोनिनमा लैजानुहुन्छ यार एकैचोटि।
अनि त्यो त।
दौडिन के अरे हिँड्न नजानेलाई दौडिन सिकाउनुहुन्छ।
डोपामिन
यहाँ त मागको कुरा छ नि त, डिमान्डको कुरा हो नि त।
डोपामाइन त चाहिन्छ यिनीहरूलाई। सेयर
डिमान्ड भएपछि सकिएको हो क्या कुरो। डिमान्डले नै प्राइस उतार उतार चढाव गर्ने डिमान्डले हो क्या।
सेयर मार्केट सेयर मार्केटमा लागेकाहरूलाई डोपामिन कसरी उत्पादन हुन्छ म भनिदिन्छु तिमीहरूलाई, हेर केटा हो। डोपामिन चाहिँ सन्जु बाबा हाँसे जस्तो हा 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 गरेर हाँस्यो भने डोपामिन उत्पादन हुन्छ।
ल ल ल, भन्नुहोस् भन्नुहोस्।
अर्को सन्जु बाबा बिहान मर्निङ वाक गरे जस्तो मर्निङ वाक गऱ्यो भने डोपामिन उत्पादन हुन्छ।
सन्जु बाबालाई डोपामिन होइन, तपाईँलाई डियर कल्याण चाहिन्छ यार।
ए हो, त्यो चाहिँ हो, बुढालाई त्यो सबिनाको सबिनाको यो।
हेज हेजो भाइ, हेजो हेजो भाइ, हेजो भाइ, हेजो भाइ, एउटा कुरा के भने नि मैले एउटा कुरा
अनि
होइन,
एउटा कुरा एउटा कुरा नि हेजो भाइ, हेजो भाइ, you are the one and only first class trader हो तिमी।
यो
केमा ट्रेड गर्छौ भने तिमी फोरेक्समा ट्रेड गर्छौ होइन, तिमी गोल्डमा ट्रेड गर्छौ,
यो यो ह्यान्जो त त्यतिकै उता विदेशतिर बसिरहेको
मलाई तारिफ नगर्ने यार, सबजना मोडमा भएको बेला यार, यहाँ माथि यहाँ स्पिकर प्यानलमा गाली खानुहुन्छ यार।
हरेकमा ट्रेड गर्छौ।
यो हेर केटा हो, तिमीहरू चाहिँ अब कुरा बुझ्दैनौ है। अब यो ह्यान्जो भन्ने चाहिँ भर्खर केटीकेटी नेप्सेमा त्यति लगानी गरे छैन। मैले सुनेको नेप्सेमा 3.5 लाख रुपियाँ लगानी गरेको छ अरे जम्मा ह्यान्जोले। उतातिर त्यो के बिटकोइन सिटकोइन के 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 केमा लगानी गरेको छ अरे। अनि केटा यता आउँछ जिस्काइरहन्छ अरे। त्यस कारण यसका कुरा सुन्ने होइन। हेर प्रफिट भाइ, प्रफिट 420,
त
प्रफिट 420 कुरा खासमा
बुढा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
भन्दाखेरि नि।
जे बोल्ने यार।
होइन होइन, हेन्जो ब्रदरको के हो त्यो छोडिदिनुहोस्। तपाईँले आज होटेल फरेस्टमा कति घाटा खानुभयो त्यो भन्नुहोस् ल पहिला।
बुढा अब यो
लु त्यो चाहिँ भन्नु ल।
पच्चिस पच्चिस रुपियाँ।
नाति खेलाउने बेलामा बुढा छोरो च्यापेर बस्नु आएको छ। अब कहाँ त्यस्तो हुन्छ हौ सन्जु दादा।
मेरो 25 रुपियाँ यो बियो हो। यो 750मा आउँछ, 750मा आउँछ नि। यो दुष्ट मेरो यो कहाँबाट यो दुष्ट खालको चाहिँ केटकेटी फेला परेँ मैले। एउटा बियो लिएर आएको।
होइन नि, अवश्य नेप्से बढ्ने छ क्या, जसरी भए पनि नेप्से बढ्ने नै छ, बढ्ने नै हो छ क्या।
होइन, सात सय सात सय
आउने दिनमा नेप्से बढ्ने छ
भोलि रिकभर गर्छु।
पचास सुन्नुहोस्
र यो कसैले पनि भन्दैन क्या, ए नेप्से बढ्यो भनेर भन्दैनन् क्या कसैले पनि, किनभने त्यतिखेर मान्छेलाई लुटिसकेको
सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस् न।
ह्यान्जो ह्यान्जो भाइले बाइक है, ह्यान्जो भाइले बाइक।
हुन्छ, मान्छेलाई लुटिसकेको
अनि केटा हो, यहाँ सुन।
कम्तीमा पनि होइन, कम्तीमा पनि हेन्जो ब्रदर होइन, यो नवाङ सरको चाहिँ लगभग 40-50% चाहिँ लसै होला है कुरा सुन्दाखेरि कम्तीमा पनि।
खतरा ट्रेडर हो नि यार नवाङ्दा यार, तपाईँले चिनेकै रहेछ लियो त यार।
हुन्छ। अनि क्लब बसमा सुन्दै गरेको मान्छे म त खतरनाक भइसकेँ नि, तपाईँहरूकै कुराबाट खतरनाक भइसकेँ नि म त।
हजुर हजुर, तर सन्जु बाबाले आज राम्रै राम्रै गर्नुभयो त अब होटल फरेस्टिनमा। अब भोलि एभरेजिङ गर्नुपर्छ सन्जु बाबा 50 रुपियाँ तल।
भोलि म एभरेजिङ गर्छु, त्यो कुन ठुलो कुरो भएन केटा। अब यो केटालाई चाहिँ एउटा टाइम दिनु पर्यो। त्यसो भए पाँडेले कति लस गरेका छन् भन त पाँडेले?
टाइम दिनु दाइ।
त हेर्नुहोस् प्रफिटमा हुनुहुन्छ होइन।
आउनेवालालाई टाइम दिनु है दाइ, आउनेवाला केटोलाई टाइम दिनु।
कुन चाहिँ पारे हो सन्जु दाई, कुन चाहिँ पारे?
सुन्नुहोस् सुन्नुहोस्, पाँडे बा त प्रफिटमा हुनुहुन्छ होइन। 280-90मा अब सिङ्गडी किन्ने मान्छे कहाँबाट लसमा हुन्छ भने होइन त पाँडे बा?
अँ।
फेरि 290 150को उहाँको स्क्रिनसट राख्थ्यौँ।
पाँडेमा कतिमा लस त्यो भन। अनि त्यस पछाडि यहाँ सब लस खाएर बसेका छन् मासतिर सबै,
होइन होइन,
ए सन्जु बुढा, सन्जु बाबा, यो
कोही प्रफिटमा छैन।
यस्तो यस्तो
अक्सिटोसिन र डोपामिनको कुरा भइरहेको बेलामा कहाँबाट बुढाले के लिएर आयो लिएर आयो क्या?
अँ, डोपामिन कसरी बढाउँछ ल सन्जु बाबा, त्यो भन्नु।
यहाँ सुन्न केटा हो, अक्सिटोसिन कहाँबाट भेटाइन्छ भन्दाखेरि
भाइ हेर्नुहोस् सरहरू, घाटा भनेको तपाईँहरूलाई होला, म त बजारमा पुरै नाफा हो, पुरै नाफा।
अँ हो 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 पाँडे बा हो, घोराइमा पनि नाफै हुनुहुन्छ।
अब बोल्दाखेरि बोल्दाखेरि त्यो हाम्रो एकजना प्रमोदजी हुनुहुन्थ्यो नि, प्रमोदजी जस्तो त्यो हि प्रमोदजी जस्तो हि गरेर हाँस्यो भने, प्रमोदजी जस्तो हि गरेर हाँस्यो भने डोपामिन र अक्सिटोसिन पाइन्छ।
फिसिङ नगरौँ है, बटम फिसिङ गर्दा गर्दा बटममै पुग्यो होला है फेरि।
हेर केटा हो, खास कुरो होइन। अनि तिमीहरू अल्छी।
अक्सिटोसिन, अक्सिटोसिन भन्नु न बुढा, हेत्तेरी अक्सिटोटिटिन भन्नुहुन्छ कहाँ हुन्छ?
अक्सिटोसिन।
ए शाश्वत दाइ, उहाँ दशमलम भन्ने हो कि दशमलम।
अक्सिटोसिन। अँ, ए दशमलव हो, ए ओके ओके।
अलिअलि मिलाएर बुझ्नुपर्छ हामीले, हामी त बुझ्छौँ।
ए ल ल ल।
अक्सिटोसिन।
कटोर कटोर पनि भन्नुहुन्छ उहाँले कटोर।
करोड पनि भन्छु मैले।
ए अँ भन्नु भन्नु।
अनि त्यस पछाडि खास खास कुरो के हो भन्दाखेरि उमेरमा भर्खर लाउँदा खाउँदा जस्तो उमेरमा तिमीहरूको डोपामिन पनि खत्तम भयो, अक्सिटोसिन पनि खत्तम भयो, सेराटोन टोटिन पनि खत्तम भयो। अनि त्यसपछि सबै थोक खत्तम भयो भने जिन्दगी के अरे बिताउँछौ तिमीहरूले? त्यस कारण दिव्य ज्ञान सुन। दिव्य ज्ञान भनेको चाहिँ सुन्नुपर्छ। यो दिव्य ज्ञान भनेको चाहिँ बुढाखाडाहरू होइन, मार्केटमा चाहिँ 25 20 25 वर्ष बसेका मान्छेहरूसँग चाहिँ सुन्ने हेर केटा हो। आजभन्दा कति 15 वर्ष अगाडि मैले चाहिँ ठुलो लस बेहोरेँ, ठुलो लस बेहोरेँ। बेहोर्दाखेरि मलाई त्यतिखेर सेराटोटिन, अक्सिटोटिन,
आ, बुढा यार दन्ते कथा भयो यार यो त है। दन्ते कथा कसले सुन्छ अहिले?
बुढी आइडिया।
टिकटकमा चाहिँ तपाईँको 30 सेकेन्डमा पुरा पुरा स्टोरी लाइन बताउँछन् यार बुढा।
ए सन्जु दाई, बुढाखाडाको सुन्दा सुन्दै पिसिबिएल 510 15मा किनाए बुढाखाडाले।
बुढाखाडालाई त उहाँ चाहिँ अनि के अरे हेलिकप्टर
के के भए भरको
अब
हेलिकप्टरको कोक्रो।
टोटिन र टोनिन सोटिन सब निकालिदियो दाइ।
हेर्नुहोस्।
अनि बुढाखाडालाई त हेलिकप्टरको डोली चढाएर भगाएका पनि हुन् नि त फेरि।
अँ, त्यही त अब यो बुढा खाडाको चाहिँ अब सुन्नु हुँदैन रहेछ अब सासु सरेर नसुन्ने अब पायो।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको है। अब यो सन्जु बाबाले आएर यहाँ झन् प्रमाणित गरिदिइरहनु भएको छ क्या। त्यसो नगरौँ क्या सन्जु बाबा, के के हो।
अनि के सन्जु दाइ, त्यो होटल फरेस्ट इन त्यो छाप्रो भएको ठाउँमा चाहिँ कति हजार 1100 कहाँ फस्यो?
बुढालाई पनि फसाएछन्।
यो पाडे दाइ, ए पाडे बा यार, यो घाउमा नुन छर्किने काम नगर हेर्नुहोस् होइन।
बुढा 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 होइन, ठिक छ। अब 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 अनि पाँडेले नुन छर्केर कि अब पाँडेले बढाएको नि होइन, घटाएको नि होइन, अब पाँडे विचार गरोस् के त। ठिकै छ त। अब त्यो के, अब त्यो।
केटा हो, हेर केटा हो, तिमीहरूले मलाई आज चाहिँ के
कि तपाईँले मनोबल पनि गिराउनु पर्दैन भने हेर्नु, टिटिएल पनि पहिला यस्तै भएको हेर्नु, 600-700 सम्म आएर फेरि बाह्र पुऱ्याए नि पुऱ्याए।
अनि यिनीहरूले मलाई चाहिँ त्यो होटल फरेस्ट इनमा फसाए भन्ठाने 15 रुपियाँमा होइन, अझै 15 रुपियाँ घटाओ।
सर, पन्ध्र होइन, 25,
त्यसपछि मैले त्यो होटल फरेस्ट इन चाहिँ सबलाई किन्न लगाएर होटल फरेस्ट इनलाई 1200 पुऱ्याएपछि तिमीहरू चार पाउला चाल चाल
25।
ए बुढा, सन्जु बाबा, यो स्क्रिनसट हालिदिनु नि त ल त, केटाहरूलाई बालै भएन नि।
पाउला।
केटाहरू बल्ल तात्छन् कि के भन्नुहुन्छ?
होइन होइन, पाडे बा हेर्नुहोस् होइन, टिटिएल 600 700 पनि आएको हो पाडे बा होइन, 1200 पनि पुग्यो हो, तर 1200 पुग्दा सन्जु बाबासँग किता चाहिँ थिएन हेर्नुहोस्।
त्यो यहाँ आएर केटा हो, यहाँ आएर तिमीहरू तिमीहरू
सन्जु दालाई बधाई दिनेको अझ पनि लहरको रहेछ ल।
मार्केटको गेम हो नि,
ल अझ
तर
हामीसँग प्राइसमा पुग्दा के हुँदैन, बेच्ने के गर्ने, के गर्ने?
के को? अब यहाँ सुन केटा हो, तिमीहरूलाई चाहिँ कुरो थाहा छैन। अब होटल फरेस्ट इनमा मैले हात हाले पछाडि यति सम्झुनु कि होटल फरेस्ट इन टिटिएल भयो, 800को माल 1200।
अब 700 50मा रोकिँदैन हेर्नुहोस् सतीश सर होइन, अब 750मा रोकिँदैन, अब 650 हो हेर्नुहोस् अब।
उम्।
आयो फेरि आयो यो केटो एउटा।
बुढाको त्यो उठी उठीबास लाउने कुरो नगरौँ न यार, बुढालाई बेकारमा गाह्रो छ अहिले।
अब होटल फरेस्ट इन चाहिँ मैले 750सम्म झारेर झारेर त्यसलाई
नढाँटी, तपाईँले होटल फरेस्ट इन कहाँनिर किनेको?
800देखि 790सम्म, 790देखि 800सम्म। अनि त्यत्रो किता त्यहाँ कारोबार भएको छ, त्यत्रो किता
अनि सबै माल
नापिएर बुढा
ए हुन्छ।
कारोबार भएको छ।
सेवा
ए सन्जु बाबा, अनि सबै घट्या बेलामा पैसा
नि पाइयो त, पाइयो त।
सन्जु बाबा, यो सबै घट्या बेलामा पैसा चाहिँ कहाँबाट आउँछ किन्नलाई भने फेरि अर्को त बेच्ने होला नि कि के
ब्रोकर छँदैछ नि।
हानेर स्टप लस हान्ने, अर्को किन्ने, फेरि स्टप लस हान्ने त हो नि, के छ।
हो बुढा? कहाँबाट कहाँबाट आउँछ पैसा चाहिँ? यो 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 चाहिँ अलिक भनिदिनु पऱ्यो कि यो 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 खुपिया एजेन्सीको यो सिक्रेट चाहिँ पैसा कहाँबाट आउँछ यो थपिरहनलाई यो तल तल गएको बेला क्या?
ब्रोकर ब्रोकर छँदैछ नि ब्रोकर।